रहेछ त्यहाँको कानुन भने चाहिँ यहाँनिर 10 जना बस्ने, एउटाले गल्ती गरेर यहाँ बसेको छ भने उसलाई नि 10 जनालाई चाहिँ उठाएर लिएर जाँदो रहेछ।
तपाईँ रुम पार्टनर हो उहाँ चाहिँ?
हामीहरू रुम पार्टनर होइन, रुम अलग अलग थियो। अनि हामीहरू चाहिँ सँगै खाने सँगै घुम्ने साथी भएकोले चाहिँ त्यहाँको कम्पनी इन्चार्जले चाहिँ हामीहरूको दुईजनाको नाम लिएर चाहिँ पुलिसलाई फोन गरेकोले चाहिँ हामीहरूलाई यसरी फसाइएको थियो।
मृतक कुन देशको हुनुहुन्थ्यो खास?
मृतक नेपालकै हो।
5 साल बस्दाखेरि मैले त नेपाली पनि धेरै भुलिसकेको छु र त्यही भएर बोल्न पनि एकदम गाह्रो गाह्रो लाग्छ। त्यही हो हजुर।
तपाईँलाई कुन भाषा आउँछ?
अरबी।
उहाँले अरबीमा सोध्नुहुन्छ अब।
होइन, अनि भाइलाई म सोध्छु, तपाईँको नाममा दुर्गा प्रसाईजीले तपाईँहरूलाई छुटाउन करोडौँ रुपियाँ ल आउनुहोस्, करोडौँ रुपियाँ।
होइन, उता उभिएर उभिएर सर, यता उभिएर ल।
अगर यो साँडे गोरु हो भने त्रिशुल तताएर यसलाई छोडिदिउँ रोडमा। यो जे पनि बोल्न पाउँछ भने, यसले जे अराजकता गर्न पाउँछ भने पशुपतिमा लैजाऊ, यसलाई त्रिशुल डामेर दुर्गे पर्सी साँडे गोरु हो भनेर छोडिदिउँ। होइन भने यो अराजकता नगरौँ। भोलिका दिनमा यस्ता व्यक्तिहरू यो नेपाल देशमा नजन्मियोस्।
दुर्गा प्रसाईले पैसा हालेको छ, अब हाम्रो पैसा खै भनेर हामीलाई मान्छेले भन्दैनन्, मगर सङ्घलाई भन्छन्, हामीलाई भन्छन् नि त।
हो त, खोज्नु त स्वभाव।
हो, त्यसैले यो नखोजिकन भयो त भाइ। हो, त्यसका निमित्त हो दुर्गा प्रसाईको नाम आएर नाम आओस् होइन, त्यो नाम आएकोमा मलाई कुनै आपत्ति छैन। तर यो गलत चाहिँ नि के छ भनेदेखि समाचार चाहिँ सम्प्रेषण हुनु भएन। र त्यो पत्रकारलाई मैले फोन गर भने, त्यो के नाम गरेको पत्रकारलाई, यो के नेपाल पुकारकोलाई होइन, मैले भने यो भ्रम किन छर्यो भाइ, एउटा प्रमाण ल्याऊ, त्यो दुर्गा प्रसादले कहाँ चाहिँ नि पैसा जम्मा गरे त, ल 1 करोड 9 लाख भनेको छ, होइन भने तिनले खाए त्यो पैसा जम्मा गर।
एकजना नेपालीको मृत्युमा दुईजना नेपालीलाई पनि मृत्युदण्ड दिने भन्ने फैसला सुनायो। त्यो कुरा पीडितहरूको आफन्त, मृतकका आफन्त लगायत विभिन्न सङ्घ संस्थाबाट नेपाल मगर सङ्घमा सहयोगको लागि अपिल आयो र नेपाल मगर सङ्घमा त्यसको सहयोगको अपिल आइसकेपछि स्वाभाविक रूपमा नेपाल मगर सङ्घले यसमा इनिसिएसन लियो र परिणामत त्यसको सम्पूर्ण जिम्मेवारी मलाई दिइयो र मैले त्यो जिम्मेवारी पाउने बित्तिकै तत्कालै मैले त्यसको लागि आफ्नो कारबाही अगाडि बढाएँ र त्यही सिलसिलामा सर्वप्रथम त मैले नेपालको परराष्ट्र मन्त्रालय काउन्सिलर विभागमा तत्काल हामी गयौँ। त्यहाँ के कसो भइरहेको छ, मुद्दा के हो र मुद्दाको बारेमा के कस्तो प्रक्रियामा पुगिरहेछ, अब यी बचाउनलाई के गर्न पर्छ भनेर मैले मेरै नामबाट लिखित रूपमा हामीले निवेदन दियौँ।
हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूको यसमा भूमिका के थियो, उहाँले के कति मद्दत गर्नुभयो, उहाँहरूलाई कसरी नेपाल फर्काउनु भयो, स्मरण रहोस्। पहलजीलाई फर्काउनको लागि अनिलजी जो कोरियामा हुनुहुन्छ, उहाँहरू लगायतको मगर समुदाय र अरू।
यो ज्ञानेन्द्र शाही र दुर्गे प्रसाई भनेको एउटै आमाका कपुत हुन्। त्यो हिसाबले गर्दा यी भतुवाहरूलाई चाँड ज्ञानेन्द्र शाही पनि जेल जाँदैछ। फेरि तपाईँहरू भन्नुहोला माननीय हो भनेर, यहाँ त रहेको मान्छे त ज्ञानेन्द्र शाही हो त।
अब कुरा रह्यो एयरपोर्टको कुरा, यहाँ सबैले अघि प्रश्न पनि गर्नुभयो। एयरपोर्टमा हामीले पनि कल्पना गरेका थिएनौँ, हामीले एयरपोर्टमा त्यो खालको सिन आउँछ, त्यो पिक्चर हामीले हेर्नुपर्छ, त्यो भोगाई हामीले भोग्नुपर्छ भन्ने हामीले सोचेका थिएनौँ। तर त्यहाँ पुगिसकेपछि मात्रै थाहा भयो कि अप्रत्याशित रूपमा एउटा तेस्रो पक्षको त्यहाँ उपस्थिति रह्यो र तेस्रो पक्षको उपस्थितिले त्यहाँ के भयो भन्दाखेरि सबै मैले नै गरे हो, मेरै मात्रै ऊ छ। दुर्गा प्रसाईजी जो त्यहाँ अभियन्ता भएर आउनु भएको थियो, उहाँले चाहिँ बडो दलबलसहित आउनु भएको थियो, उहाँहरू भित्रै जानुभएछ, भित्रबाट चाहिँ नि हाम्रो मान्छे आउनुभयो। त्यसपछि त्यहाँ पुग्ने बित्तिकै उहाँले केही बाइट्सहरू दिएर भित्र जानुभएको रहेछ। त्यो पैसा कहाँ गयो त्यो कुरा हामीले हिजो फेसबुक लाइभ मार्फत पनि नेपाल मगर सङ्घको अध्यक्षज्यूले बोलिसक्नु भएको छ, हिसाब आइसकेको छ। पहिला हामीमा आएको पैसा, हामीमा 200देखि 500देखि पैसा आएको छ, त्यो पैसा को कोबाट आयो र टोटल कति पैसा आयो र त्यो पैसा कति पैसा हामीले दियौँ, कति पैसा बाँकी छ भने कति पैसा बाँकी छ, कसो खातामा छ भन्ने कुरामा फर्स्टमा हामीलाई त्यो जिम्मेवारीबाट हामीले चाहिँ नि त्यो बोध थियो, त्यो हामीले गऱ्यौँ। त्यो विषयमा हामीसँग सबै खातापाता छ। अब हिजोको जुन घटनाक्रमले चाहिँ नि यसमा त दुर्गा प्रसाईजीले पनि त पैसा उठाउनु भएको रहेछ, त्यो त हामीले हिजो थाहा पाउँदैछौँ, मैले अघि भनिसकेँ।
अब कहाँ दुर्गा प्रसादजी त पहिले नै कताबाट त्यो भित्र पस्नु भएको रहेछ, हामी त बाहिरै गफ गरेर बसिरहेको छौँ। यी भाइहरू चाहिँ नि लाई यो त म त मेरो गाउँको भाइ त एक हप्ता अगाडि आएको, तिमी अब घर जाऊ भनेको थिएँ, गए पो होलान् भनेर भनेको, यी पनि यिनीहरू छन्, ती पनि त्यहीँ गएका, मलाई त्यो कुरो पनि थाहा छैन हेर्नुहोस्। अनि के अरे हाम्रो चाहिँ नि तेजीले मलाई खबर गर्नुभएको थियो र त्यहाँ जाँदाखेरि त अब दुर्गाजी आउनुभयो, ए दुर्गाजी आउनुभयो, अब आउने एयरपोर्टमा सबैको चाहिँ नि त्यस्तै छ भनेको। ल पछि त यो दुईटा भाइलाई मैले चाहिँ नि उहाँबाट बचाएर ल्याएँ भनेर चाहिँ नि तपाईँको दुईटा भाइका हात समात्नुहुन्छ। म त ऊ पर बसेर हिँडिरहेँ। अब त्यो दुर्गा
भएको हुँदा यहाँ चाहिँ के भन्दाखेरि अब जुन एउटा 1,08,47,000 उठाएर हैन, जुन चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ भाइहरूलाई चाहिँ अब यो दुबईबाट उद्धार गर्ने काममा जुन एउटा अभियान जुटाएर चाहिँ अगाडि बढ्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा के छ भन्दा मूलत अब वास्तविकता के भएको र एकले अर्कोलाई स्ट्यान्ड गर्ने र अरूले गरेको कामलाई आफूले नगरेर चाहिँ मिडियाबाजी गर्ने जुन परम्परा डेभलप भएको छ, यो अत्यन्त गलत छ। दुधको दुध पानीको पानी होस् र यसले चाहिँ के भन्दा विदेशमा रहेका व्यक्तिजनहरूबाट एउटा के भन्दाखेरि घाँस छाक काटेर जुन पठाइएको पैसाबाट उहाँहरूलाई उद्धार गरेर नेपालको काखमा आउनुभएको छ, उहाँलाई चाहिँ नेपालमा स्वागत पनि छ र दुईजनाको चाहिँ प्राण रक्षा गर्नुहुने मगर सङ्घ लगायत सबैलाई चाहिँ धन्यवाद दिँदै र जुन एउटा के त भन्दा अब एउटाले काम गर्ने काले के अरे मकै खाने भाले को हिसाबमा चाहिँ दुर्गा प्रसाईजीले जुन मैले 1 करोड चाहिँ 7 लाख 8 8 8 करोड 1 करोड 8 लाख उठाएर मैले।
यो गणतन्त्रको विरोधी हो, यो धर्मनिरपेक्ष विरोधी हो र यो नचाहिने स्टन्ट गरेर ज्ञानको नजिक पुगेर त्यो वंशनाश गरेको सम्पत्तिको केही अंश ब्याङ्कको ऋण तिर्न मिन बक्स हुन्छ कि भन्ने आशामा दौडेका हुन्। त्यसकारणले दुर्गा प्रसाईलाई आज हामीले यो प्रेस मञ्चबाट चेतावनी दिएको छौँ।
खुन मात्रै होइन, तपाईँको भित्र हड्डीको क्याल्सियम पनि चुसेको छ। र दोस्रो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तो मलाई पनि बलात्कारी केस लगायो उसले है, त्यसमा ठुलो कुरा भएन, म माइल लिँदिनँ। एक सेकेन्ड, दुर्गे प्रसाई मैले बारम्बार म के भन्छु भने दुर्गे प्रसाई आतङ्कवादी हो भनेर मैले बार बार भन्दै थिएँ।
के अरे चुनेको मलाई त त्यो पनि गौरव छ होइन।
दुर्गे प्रसाईलाई कसले दियो? कसैले दिएकै?
अब दुर्गा प्रसाईजीको त त्यो पनि छैन त मेरो होइन। अब तपाईँ सुन्नु न, अनि यहाँ चाहिँ नि तपाईँको कुरा के भन्नुहुन्छ भनेदेखि त्यहाँ त पछि म त्यहाँ बसेर कुरा गर्दाखेरि त्यहाँको प्रहरीहरू सबै मलाई एकजना पत्रकारले म यो नाम जान्दिनँ क्या, पत्रकारले पछि सोध्नुभयो, मैले सबै बेली विस्तार लगाएपछि अनि हे हो पो रहेछ यो दुर्गा प्रसाई त यस्तो फटाहा पो मान्छेहरू त भनेर ती प्रहरीहरूले भने। पछि मसँग कन्फ्युज भए, लु सरी हामीहरूले चाहिँ जानेनौँ चिनेनौँ होइन, हामीले यो घटना थाहा थिएन, त्यही तपाईँहरूलाई थाहा नभएको ठाउँमा नबोल्नुहोस् भनेर मैले।
भुवन भाइ र पहलमान भाइ सकुशल आफ्नो स्वदेशमा फिर्ता भएकोमा हामी सबै खुसी छौँ र उहाँको फिर्तीको लागि जुन पहल कदमै राख्नुभयो त्यसमा नेपाल मगर सङ्घका हाम्रो आदरणीय उपाध्यक्ष रक्षजी अनि उहाँको मामा तेजजी र टेकराजजी जसले यो अभियानको चाहिँ जिम्मेवारी निर्वाह गर्नुभयो, तपाईँहरूलाई पनि हामी सबैको तर्फबाट हार्दिक धन्यवाद म दिन चाहन्छु। र अब तपाईँले कोइली भन्ने चरी थाहा छ होला। कोइली चरीलाई के गर्छ भन्दाखेरि अर्काको गुणमा गएर फुल पारेपछि अनि त्यो फुल चाहिँ उसको फुल चाहिँ त्यो कागले चाहिँ कोरलने लाउँछन् भने जस्तै सबैले गरेको कामको जस लिन कोइली चरी जस्तै दुर्गे प्रसाद हिजो एयरपोर्ट पुगेको 12 बजेको घाम जस्तै छर्लङ्ग भएको छ। दुर्गे प्रसाईलाई हामी के भन्न चाहन्छौँ उहाँ पीडितहरूको तर्फबाट भन्दाखेरि, यदि तिमीले 1 रुपियाँ मात्रै पनि पहलमान भएर हाम्रा चाहिँ भुवन भाइको नाममा दिएको सानो रसिद प्रमाण पेश गर्यो भने यो आङ्काजी शेर्पाले 10 किलोको फुलमाला लिएर तिमीलाई घरमा नै लगाउन आउँछ। तपाईँले हाम्रो उपाध्यक्ष निकै केर्नुभयो। यदि 1 रुपियाँ पनि दिएको प्रमाण भेटाएन भने तिम्रो घरमा 10 किलोको हतकडी लिएर हतकडी लाउन पनि आङ्काजी शेर्पा घरमा आइपुग्छ।
वाओ,
यो हाम्रोबाट चुनौती भयो दुर्गा प्रसादलाई। अर्को, यदि उसले 1 करोड 8 लाख चान्चुन जुन हाम्रो मित्रहरूले उठाएको छ त्यसको दावा गर्छ भने पक्का पनि यो पैसा उठाएर ऋण तिर्न चाहिँ माहिर छन्। यसले ज्ञानीसँग कति पैसा मागेर ऋण तिरे मलाई थाहा छैन, यो ज्ञानीको हन्डी खाने मान्छे हो। त्यसकारण त्यो 1 करोड 8 लाख भाइहरूको एकाउन्टमा तुरन्त हाल्ने, होइन भने तल अख्तियारीमा लगेर जाग्ने काम पनि हामीबाट पहल कदमी सुरु हुन्छ।
मैले लामो कुरा गर्दै गर्दिनँ। र अब एउटा कुरा के छ भन्दाखेरि अङ्ग्रेजीमा उखान छ, सकभर मान्छेलाई बुझाउन सक्यो भने कन्भिन्स गर्ने, कन्भिन्स गरेर हुन सक्दैन भने कन्फ्युज गर्ने भनेछन्। यो कस्तो खालको मान्छे, कन्भिन्स त यसले केही काममा पनि गर्न सक्दैनन्, जहाँ गयो यसले कन्फ्युज क्रिएट गर्दै हिँड्ने यसले जानेको छ। हिजो पनि एउटा कन्फ्युज क्रिएट गरिदियो होइन। अब मुखले भन्ने यत्रो चाहिँ सङ्घ संस्था भइसकेपछि सबैको साथमा लिएर म पनि जान्छु भनेर गइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो होला नि। यो गणतन्त्रको विरोधी हो, यो राजावादी हो, यो गणतन्त्रको विरोधी हो, यो धर्मनिरपेक्ष विरोधी हो। र यो नचाहिने स्टन्ट गरेर ज्ञानको नजिक पुगेर त्यो वंशनाश गरेको सम्पत्तिको केही अंश ब्याङ्कको ऋण तिर्न मिन बक्स हुन्छ कि भन्ने आशामा दौडेका हुन्। त्यसकारणले दुर्गा प्रसाईलाई आज हामीले यो प्रेस मञ्चबाट चेतावनी दिएको छौँ, पैसा दिएको हो भने प्रमाण पेश गर, होइन भने हतकडी लाउनको लागि तयारी रहनको लागि म यहाँबाट अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद।
प्रश्न केही छ भने राखौँ।
प्रश्न छैन होला, अब यहाँ मामा हुनुहुन्छ है।
युएई शारजा सेन्टर जेलमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर हामीहरू आएको। अनि हामीहरू चाहिँ यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको सहयोगबाट चाहिँ ब्लड मनी सङ्कलन गरेर चाहिँ हाम्रो बुवा मम्मीहरू दाजुभाइहरूले चाहिँ हामीहरूलाई चाहिँ मिडियाबाट मार्फत सबैतिर हामीहरूको चाहिँ न्युज प्रेस गरेर चाहिँ हामीहरूलाई चाहिँ सम्पूर्ण नेपालीहरूबाट चाहिँ ब्लड मनी सङ्कलन भएर चाहिँ हामीहरू चाहिँ मृत्युको मुखबाट बचेर आइपुग्यौँ। हामीहरू उहाँहरू सम्पूर्ण हामीहरूलाई ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई बचाउनु हुने, जीवनदान दिनुहुने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु एकदम। अनि हामीहरू चाहिँ त्यहाँ मारेको आरोपमा फसेको थियौँ। हामीहरूलाई चाहिँ यस्तो अभियोग लगाइएको थियो। त्यहाँको अदालतले हामीहरूको केही सुनाइदिँदैन थियो। हामीहरूले नगरेको आरोपमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर म चाहिँ एक हप्ता पहिला अस्ति आइपुगेको थिएँ। बलमान थापा मगर हिजो आइपुग्नु भयो। उहाँहरू सम्पूर्ण ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई नयाँ जीवन दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यहाँ के भएको थियो, तपाईँहरू कसरी आरोपित हुनुभयो त्यो कुरा पनि खुलाइदिनु।
प्रश्न
त्यहाँ चाहिँ हामीहरूलाई साथी मारेको अभियोगमा लगेर बन्दी गराइएको थियो। हामीहरूले चाहिँ गरेको केही थिएन। त्यहाँ चाहिँ अब के गरी कसरी भयो त्यो घटनाहरू हामीहरूलाई केही थाहा छैन। ऊ कसरी मृत्यु भयो उसको अहिलेसम्म हामीहरू यहाँ बचेर यहाँ आइसक्यौँ, अहिलेसम्म पनि हामीहरूलाई केही जानकारी छैन।
तपाईँहरू खास सुरुमा के कामको लागि जानुभएको थियो होइन, घटना विवरण पनि अलिकति बताइदिनु न, कतिपय दर्शकलाई थाहा छैन कि यो विषय।
हामीहरू चाहिँ यहाँबाट चाहिँ 2017 को मे 10 तारिकको चाहिँ हामीहरू उहाँ युएई शारजामा पुगेको थियौँ, इन्डोस कम्पनीमा। हामीहरू चाहिँ स्काफोल्डिङमा कार्यरत थियौँ।
तपाईँहरू दुईजना एउटै कम्पनीमा हुनुहुन्थ्यो?
हजुर, एउटै कम्पनीमा।
तपाईँहरूसँग तपाईँको साथीसँग जस्तै केही मनमुटाव अथवा झगडा भएको हो कि होइन?
केही थिएन सर, हामीहरू केही पनि थिएन, एकदम मिल्ने साथी थियो ऊ पनि हामीहरूसँग।
तर कसरी प्रहरीले दुबई जस्तो ठाउँमा प्रहरीले त्यत्तिकै त तपाईँहरूलाई समातेन
हजुर, त्यहाँ त्यत्तिकै पक्रिन्छ। तपाईँहरूले यहाँबाट भन्नुहुन्छ पक्रिँदैन, त्यहाँनिर धेरै साथीहरू हजुर
होइन? म पनि त्यो ठाउँमा गएर बसेर आएको होइन, 10-12 वर्ष बसेर आएको।
त्यहाँनिर चाहिँ अब कस्तो रहेछ त्यहाँको कानुन भने चाहिँ यहाँनिर 10 जना बस्ने, एउटाले गल्ती गरेर यहाँ बसेको छ भने उसलाई नि 10 जनालाई चाहिँ उठाएर लिएर जाँदो रहेछ।
तपाईँ रुम पार्टनर हो उहाँको?
हामीहरू रुम पार्टनर होइन, रुम अलग अलग थियो। अनि हामीहरू चाहिँ सँगै खाने सँगै घुम्ने साथी भएकोले चाहिँ त्यहाँको कम्पनी इन्चार्जले चाहिँ हामीहरूको दुईजनाको नाम लिएर चाहिँ पुलिसलाई फोन गरेकोले चाहिँ हामीहरूलाई यसरी फसाइएको थियो।
मृतक कुन देशको हुनुहुन्थ्यो खास?
मृतक नेपालकै हो, नवलपरासी जिल्ला, बाबुराम आले मगर।
भनेपछि तपाईँलाई त्यो घटना जस्तै त्यो घटनासँग तपाईँहरू लेनदेनै केही छैन।
केही छैन सर।
उहाँको मृत्यु कसरी भयो भन्ने तपाईँलाई जस्तै हुन त तपाईँ त पुलिसले समातिसकेपछि अहिले मात्रै फ्री हुनुभएको छ होइन?
हजुर
भनेपछि केही विवरण जस्तै तपाईँहरूले बयान लियो होला नि त्यहाँ होइन?
हजुर, बयान लियो, तिमीहरूलाई मारेको आरोप लगाएको छ भनेर हामीहरूलाई भन्यो। हामीहरूले भन्यौँ मारेको आरोप हामीहरूलाई लगाएको छ, हामीले मारेको छैन भन्दाखेरि चाहिँ त्यहाँको अदालतले चाहिँ हामीहरूलाई सुनाइदिएन। हामीलाई चाहिँ
त्यो घटना तपाईँको जस्तो रुममा भएको अथवा बाहिर भएको, क्याम्पभित्र भएको के हो?
वो साथी चाहिँ सुतेर मरेको भन्ने कुराहरू हामीहरूले पछि थाहा पायौँ। त्यतिखेर चाहिँ हामीहरूलाई केही पनि थाहा थिएन, बिमारी भयो जस्तो भन्ने चाहिँ सुन्यौँ। हामीहरू हामीहरू रुमबाट बाहिर निस्केर आउँदाखेरि ऊ र मलाई चाहिँ पक्रेर पहिले लिएर गयो, गाडीमा हालेर लिएर गयो पुलिस स्टेसनमा। हामीहरूलाई केही पनि थाहा भएन।
मेरा दाजुभाइ राज्यका चौथो अङ्गलाई एकदम बधाई छ। काठमाडौँका मिडिया सबै आइपुग्नु भएको छ होइन। र अघि यहाँ एकजना दाजुभाइले यस्तो खालको प्रश्न उठाउनु भएको थियो कि, यस्तो खालको प्रश्न उठाइदिनु भएको थियो कि यार एउटा विदेशमा जाँदा त टोयलेटमा गएर बसेर रुइन्छ, अर्काले मारेको ज्यान, अर्काले गरेको हत्यामा 5-5 वर्ष जेलभित्र बसेर हिजो एयरपोर्टमा आउँदाखेरि बिचरा उनीहरूलाई यति मात्रै थाहा थियो कि हामी नेपाल आयौँ कि आयौँ न, यही मात्रै कुरा उनीहरूलाई थाहा थियो क्या। र यस्ता प्रश्न चाहिँ हाम्रा मिडिया दाजुभाइहरूले यसरी पेलेर नसोच्नु। र आयो मगर सङ्घको कुरा। यहाँ मगर सङ्घ मात्रै छैन, यहाँ सम्पूर्ण जात जाति र सम्पूर्ण नेपाली जनताले हामीले के भन्न चाहन्छौँ भने हाम्रो आङ्काजीले अहिले भन्नुभयो, तैँले काहीँ 1 रुपियाँ पैसा दिएको छस् भने तँलाई फुलका गुच्छा 10 किलोका ल्याएर चढाइदिन्छौँ, नभए तँलाई 10 किलोको हातकडी ल्याएर लगाउँछौँ भनेर आङ्काजीले भन्नुभयो। र यही कुरालाई दुर्गे प्रसाईले अगर मजाक गर्यो भने दुर्गे प्रसाईका घरभित्र पसेर दुर्गे प्रसाईलाई जुत्ताको माला र कालो मोसो दलेर हामी रोडमा ल्याएर ठाडै सेन्टर जेलमा लगेर पनि कोचिदिन्छौँ। किनभने यसले भिआइपीदेखि लिएर पब्लिकदेखि लिएर मिडिया जति लिएर सम्पूर्णको यसले खुन मात्रै होइन, तपाईँको भित्र हड्डीको क्याल्सियम पनि चुसेको छ। र दोस्रो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तो मलाई पनि बलात्कारी केस लगायो उसले है, त्यसमा ठुलो कुरा भएन, म माइन्ड लिँदिनँ। एक सेकेन्ड, एक सेकेन्ड, दुर्गे प्रसाई मैले बारम्बार म के भन्छु भने दुर्गे प्रसाई आतङ्कवादी हो भनेर मैले बार बार भन्दै थिएँ। आज यो देशको दैवी शक्ति एउटा भनौँ न पशुपतिनाथको शिरमा बसेर म के भन्न चाहन्छु भने हिजोको दिन भनेको दुर्गे प्रसाईलाई भगवानले कुतकुत्याएर त्यहाँ पुर्याउनु भएको थियो। किनभने त्यहाँ गएर उसले के बोलो, त्यहाँ हाम्रा 4वटा मिडिया थिए र ती मिडियाले हाम्रा भट्टराईजीको चाहिँ सम्पूर्ण इन्टरभ्यू लिएर हामीलाई आएर उसले सुनायो र उहाँलाई हामीले 24 घन्टाभित्र उहाँको नम्बर पत्ता लगाएर कोरियामा हाम्रा एकजना भाइ हुनुहुन्छ, उहाँलाई राति लाइभ बसेर उहाँले हामीलाई र पुण्य गौतमजीलाई सम्पर्क गरिसकेपछि बिहानदेखि उहाँको घर कपन रहेछ, उहाँ डेरामा बस्नु हुँदो रहेछ। यो कुरा छोड्नु हुँदैन, किनभने निमुखा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भाँडा माझेर दुनियाँ बेल्चा हानेर यो देशमा केही भयो भने उनीहरूले सहयोग गर्ने, उनीहरूकै रेमिटेसनबाट यो देश चल्ने भने ओखलढुङ्गाका मेरा दाजुभाइले खाइ नपाई गरेर दिएको पैसा 1 करोड 9 लाख रुपियाँ पैसा दुर्गे प्रसाईले दिनुपर्छ। र दोस्रो कुरा दुर्गे प्रसाईलाई जति त्यो कारबाही भाइहरूलाई 5 वर्ष भएको छ त्यति नै हाम्रा गृहमन्त्री रमेश लेखकजी र सम्माननीय प्रधानमन्त्री केपीज्यूले यो कुरालाई अगाडि कारबाही बढाउनुपर्छ, नभए हामी यो कुराको विरुद्ध आन्दोलन पनि गर्छौँ। हामी त यतिसम्म गरिदिन्छौँ यो केसमा कि तपाईँको कर्फ्यू लगाइदिन्छौँ, मजाक छैन। किनभने नेपाली जनता कति मर्ने, आज नेपाली जनताले 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 500 1 लाख 2 लाख गरेर सम्पूर्ण पैसा खर्च गरेर गर्दा आज दुर्गे प्रसाईजी गएर सबैलाई हटाएर पुलिससँग सेटिङ गरेर अनि त्यो मिडिया के अरे त्यो भिजिलान्ते एउटा त्यो अघि मसँग पनि कुरा गरेको थियो र यसका मिडिया सहित यिनलाई लगेर हातकडी लगाएर सेन्टर जेलमा घोप्टो पारेर राख्ने हो। र दोस्रो नम्बर कुरा, हिजो जुन उसले एयरपोर्टमा एकजना मिडिया दाजुभाइले सोध्नुभयो, के सोध्नुभयो भने तपाईँहरू गएर किन उभिनु भयो त भन्दा उहाँहरूलाई पुलिसले जानै दिएन। उहाँले खुद भन्नुभएको छ, उसले पहिले सेटिङ गरेर त्यो कप्पुकार मिडिया र त्यो जीवन पाण्डे भन्ने भिजिलान्तेले चाहिँ दुवैबाट यसरी यसरी चाहिँ ती भाइहरू आउँदैछन्, दुर्गाजी तपाईँ आउनुहोला तपाईँलाई भाइरल हुन्छ भनेर 15-15 लाख रुपियाँ खाएर यो काम ती मिडियाले गरेका रहेछन्। र प्रमाण खोयाको प्रमाण, प्रमाणै प्रमाण आइसक्यो त, यहाँ कति चाहियो, यहाँ हामीसँग त प्रुफ छन्, डकुमेन्ट छन्, नेपाल एम्बेसीमा गएको पैसा कति गयो त्यो छ त। तपाईँहरूलाई अघि एउटा शब्द आइसक्यो त।
सार्वजनिक गरिदिनु पर्यो जुडालजीले।
हजुर,
एम्बेसीमा भएको प्रमाण चाहिँ सार्वजनिक।
अनि नघिचिकन राज्यको चौथो अङ्ग दुर्गे प्रसाईको अघि पछि मात्र किन हिँड्नु, तपाईँहरू किन हिँड्दैन, किन यहाँ आयो? यस्तो स्वतन्त्र मिडिया हुनु पर्यो। दुर्गे प्रसाईको घरको भात खाएर यहाँ दुनियाँ एकलौटी मिडिया चलाएर त्यस्तालाई मिडिया भन्छौँ हामी। ती भिजिलान्ते चोर आतङ्कवादीका सन्तानहरूलाई यिनले गर्दा तपाईँहरूको इज्जत गएको छ। मिडिया दाजुभाइहरू नहाँस्नु होला।
किन तपाईँहरू जहाँ पनि पुग्नुहुन्छ? आज यहाँ प्रेस मिट भयो, यहाँ 200वटा मिडिया छन्, तपाईँहरू किन दुर्गे प्रसाईकोमा जानुहुन्न? ऊ पनि प्रेस मिट राख्दैछ भने यो इमर्जेन्सी थियो, किनभने तपाईँ हामीले नि दिएको पैसा हो यो। र दुर्गे प्रसाईले जुन 1 करोड 8 लाख त लियो, त्यो पैसा पनि लियो। अगर केही कथन यो पैसा को माडेबाट लियो, कतार साउदी दुबई बस्ने हाम्रा दाजुभाइबाट लियो, त्यो पैसा उसले खाइदियो र उसका अगाडि पछाडि हिँड्ने मान्छेलाई कुखुराका फिला र वहीँ खुवायो।
कोबाट 1 करोड 10 लाख लियो?
उसको कामै त्यही हो। त्यो भिजिलान्तेले अहिलेसम्म 1 रुपियाँ गुमा झरेको पैसा दुर्गे प्रसाईले टिप्छ। त्यही पैसा राज्यको पैसा तिर्नुपर्छ भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई गोली ठोकिदिन्छु, इन्काउन्टर हानिदिन्छु, तिमीहरूका खुट्टा लगाएर मेरो बिएनसी, त्यो बिएनसी हस्पिटल पनि गिरिबन्धुको, आफ्ना जेठानलाई यसले कारवाही गर्यो, आफ्ना सालालाई यसले मार्ने धम्की दियो, माओवादी द्वन्द्वकालमा कति दुई चारजना मधेसीलाई मारो भने एउटा मगर समूह मगर हो भनेर नहेर दुर्गे, सुनेता दुर्गे प्रसाई, तँलाई त एक्लै रवि चुडालले ठिक पारेको छ। र यो केसमा नि हामी रेटिन तयार छौँ। हाम्रा निमुखा दाजुभाइ दिदीबहिनीहरू एयरपोर्टमा हेर्नु रुँदै जान्छन्। यहाँ कसैलाई क्यान्सर पऱ्यो भने मिडिया दाजुभाइहरूले भाइरल बनाउनुहुन्छ, 10 रुपियाँ 500 200 गरेर उठाएर यहाँ ठिक पार्छन्। उहाँ कोही बिमारी भयो भने उहाँ गर्छन् भने बिचरा ती निमुखा जनता त्यस्तो पैसा खाएर आज मेरो इज्जत कति बदनाम भयो। आज बाटामा हिँड्छु, तेरो मामाले लोन खाले त पैसा लोन मात्रै खाँदो रहेछ, नेपाली जनताको खुन पनि चुस्दो रहेछ भन्न थाले। भने यो मान्छेले गर्दा आज हाम्रो नाता गोता पुरै झापालीको इज्जत गएको छ। त्यो हिसाबले यहाँ कोही झापाली मिडिया दाजुभाइ हुनुहुन्छ भने तपाईँहरू पनि बोल्ने गर्नु के झापाली यही इज्जत हुन्छ? आज झापाबाट 6-6 जना मन्त्री दिएको ठाउँ हो भने यो दुर्गे प्रसाई अराजकता कहाँबाट आयो? राजा ल्याउँछु भन्छ, व्यवस्था चेन्ज गर्छु भन्छ, राजा ज्ञानेन्द्रको सम्पत्तिमा आँखा देखाएर हिमानी ट्रस्टमा गएर यसले 60 करोडसम्म पैसा भ्याएको छ भने दुर्गे प्रसाईलाई हामीले छोड्नु हुँदैन। बाँकी हाम्रा दाजुभाइहरू पनि हुन्छ र पुरा 5-5 वर्ष जेलमा बसे उनीहरूलाई यति मात्रै थाहा थियो कि म नेपाल कसरी जाउँ भनेर, किन हामीलाई पनि हारेको छ। कस्तो हुन्छ जेलमा बस्दा, कस्तो हुन्छ कस्टडी जीवन, यहाँ दाजुभाइहरू यहीँ बस्दा त रुनुहुन्छ भने एउटा दुबई जस्तो देशमा उहाँहरूले मारेको पनि होइन मान्छे। अनि ती निमुखा जनताका ए दाजुभाइहरू, मिडिया दाजुभाइहरू, तपाईँहरू यो कुरालाई एकदम गहिरो रूपमा सोच्नुहोस् कि भोलि तपाईँ हामी पनि त्यो ठाउँमा गएर पर्यौँ भने यार त्रिभुवन विमानस्थलमा कसरी आउँ भन्ने थियो भाइहरूलाई भने यी सम्पूर्ण कुरा मध्यनजर राखेर सम्पूर्ण भिडियो पुरा हाइलाइट गरेर तपाईँहरूले 3 करोड नेपाली जनतालाई बुझाइदिनुहोस् र नेपाली जनताको कतिसम्म कहिले धर्मको नाममा लुटेर खाने, कोही एउटा मान्छेको ब्लड मनी पैसै भ्याइदिने भने यी यस्ता अराजकता हामी काम नगरौँ र दुर्गे प्रसाईलाई चाँडोमा चाँडो सम्माननीय प्रधानमन्त्री ओलीज्यू र रमेश लेखकज्यूलाई म के भन्छु भने अगर यो साँडे गोरु हो भने त्रिशुल तताएर यसलाई छोडिदिउँ रोडमा, यो जे पनि बोल्न पाउँछ भने, यसले जे अराजकता गर्न पाउँछ भने पशुपतिमा लैजाउँ, यसलाई त्रिशुल डामेर दुर्गे प्रसाई साँडे गोरु हो भनेर छोडिदिउँ, होइन भने यो अराजकता नगरौँ। भोलिका दिनमा यस्ता व्यक्तिहरू यो नेपाल देशमा नजन्मियोस्। नेपालको आज चारैतिर बदनाम छ, नेपाली जनताको बदनाम छ, विदेशमा गएका छोरी चेलीहरूको त्यही बदनाम छ। कुनै लेडिजलाई 10,000 रुपियाँ दिन्छु भन भने एयरपोर्टमा ल्याएर पहिला खुट्टा धोकाउँछ, थुक्क दुर्गे प्रसाई। हिजो त प्रधानमन्त्रीलाई थुक्दै थिइस्, आज तँलाई थुक्दैछौ दुर्गे प्रसाई। यति भन्दै म बिदा माग्छु। Thank you.
होइन, क्वेसन छ रविजी, कहाँ उठ्नुभएको हो?
हजुर, अरू पनि हुनुहुन्छ।
क्वेसन छ,
क्वेसन एक दुईटा।
क्वेसन
एक दुईवटा प्रश्नको उत्तर।
तपाईँहरूको मामा भान्जाको पनि केही हिसाब किताब थियो अरे, त्यो मिल्यो?
मेरो त तपाईँहरू मिडियालाई लिएर गएको थियो, छोरीको फी तिर्ने 65,000 खाइदियो, अहिलेसम्म दिएको छैन भिजिलान्तेले।
यस्तो 65,000।
यसरी नै खाँदा रहेछन्, के भन्दा रहेछन् भने सुन्नु न, यो चोर दानवीर होइन, यो त बौला, यसलाई हिरण्य कश्यपको जस्तो भुँडी फुटालिदिन्छु म।
अनि दान गर्नुहुन्छ र त्यो उहाँले फेरि
सुन्नु यता, मैले के भन्दैछु भने यसले चाहिँ पैसा कसरी लुट्दो रहेछ भने सुन्नु पत्रकार दाजुभाइहरू, जस्तो पत्रकार दाजुभाइ हुनुहुन्छ भाइ, तिमीसँग 30,000 छ, देऊ देऊ, म तिमीलाई भरे त्यहाँ एउटा हाम्रो भाइलाई भनिदिन्छु भन्छ, त्यो पैसा लिन्छ। ठुलो मान्छे 30,000 रुपियाँले कति माग्ने होइन, त्यसरी नै भ्याइदिँदो रहेछ। कोहीसँग 20,000, कोहीसँग 30,000, उसको कार्यक्रम त चलिहाल्यो। हेर्नु, मेरा मिडिया भाइहरूलाई राति बिहार राति सुतेन यिनीहरू, रातभरि कुराउन लगाएर यत्रो लामो बाटो, अनि फेरि उहाँ लगेर के भन्छ मिडियालाई, ओइ गाउँ गाउँ जाऊ न, मलाई भाइरल बनाउने त तिमीहरूको काम हो, त्यो प्रकाश झाँक्री भिजिलान्ते जस्तै रहेछ क्या यो पनि, तपाईँको जाऊ न गाउँ गाउँ जाऊ न, तिमीहरू खिच न, मलाई भाइरल बनाउँदैनौ, दुर्गे प्रसाईले यहाँ यति दान गरो, यहाँ यति दियो भन्न लगाउन न। यहीँ छन् हाम्रा मिडिया दाजुभाइहरू, 21 जना यहीँ छन् र त्यो पैसा मलाई अहिलेसम्म तिरेको छैन। र उसँग मैले रिसाउनुको कारण एउटै थियो, मैले मिडिया दाजुभाइहरूलाई लगेँ, बोलायो, रेकर्ड पनि छ हामीसँग।
कुन पैसा हो?
र मैले खोयाको काम गर्छ।
ए तपाईँ त्यस्तो काम पनि गर्नुहुन्छ भने
जब मेरो मामाले एकैचोटि फोन गरेर मलाई मेरो भान्जा सुन्नु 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 सुन्नु, कसरी बिचौलिया हुन्छ त्यो त मिडियालाई सोध्नु न, सबै त्यहीँ छ त रेकर्ड।
तपाईँ बिचौलिया हो के हो? तपाईँ बिचौलिया हो कि क्या मिडिया र तपाईँले किन लानुभयो मिडिया?
हामी न बिचौलिया हौँ न कोही माइकालालबाट एक रुपियाँ खान्छौँ, आफ्नो घरबाट पानी भरेर हिँड्छौँ, सम्पूर्ण नेतालाई भेट्छौँ, चिया खानु न तपाईँभन्दा पनि हामी पिउँदैनौँ। यो राष्ट्रियको लागि छ नि, यो आमा, यो धरती आमाको नि भोटे कुकुरको छाउरा हौ र फर्स्टेसन हौ। हामी 2 करोड 91 लाख जनताका लागि हामी हिँडेका छौँ र यो धरती आमाको लागि हामी निक्लेका छौँ भने दुर्गे परसाई जस्तो भिजिलान्ते अनि अर्को एउटा यसैको जोडीदार निक्लेको छ अहिले। जसरी हामीले ज्ञानेन्द्र साई भतुवालाई सिंहदरबारमा पुर्यायौँ त्यसरी दुर्गे परसाईलाई पुर्यायौँ भने ज्ञानेन्द्र साईले जस्तो गर्छ दुर्गे परसाईले भोलि त्यस्तै गर्छ। किन हेर्नु, नेपाली जनताका जुम्लाबाट भोट लिएर आयो, म राजा ल्याइदिन्छु भन्यो, ल्याएर प्रचण्डलाई प्रधानमन्त्री बनायो, भोट प्रचण्डलाई दियो, अनि त्यही पाखुरा सुर्केर कराउँछ ए आतङ्कवादी भनेर। ए भिजिलान्ते सुन, दुइटै भिजिलान्तेहरू, यो ज्ञानेन्द्र साई र दुर्गे परसाई भनेको एउटै आमाका कपुत हुन्। त्यो हिसाबले गर्दा यी भतुवाहरूलाई चाँड ज्ञानेन्द्र साई पनि जेल जाँदैछ। फेरि तपाईँहरू भन्नुहोला माननीय हो भनेर, यहाँ त रहेको मान्छे त ज्ञानेन्द्र साई हो त।
तपाईँ रहको मान्छे हो र
यसलाई पहिला सोधौँ। अब
होइन, तपाईँलाई यो भित्री कुरा चाहिँ कसरी थाहा भयो? कसले भन्यो तपाईँलाई?
म यो देशको नागरिक होइन, मलाई थाहा नभए मङ्गल ग्रहका थाहा हुन्छ त, हामीलाई थाहा हुन्छ नि यो कुरा।
हामीले पनि थाहा छैन त, हामीले थाहा पाएनौँ त।
हामी त नि राजनीतिका मसला हौँ। जब कोक्रामा थियौँ नि ओलीको आवाज सुन्थ्यौँ, कृष्ण सिटौलाको सुन्थ्यौँ, बुझ्नुभयो तपाईँले? अनि पछि पछि गोली पड्केको सुन्थ्यौँ, बुझ्नुभयो नि तपाईँले? आजको दिनमा के सुन्छौँ? मान्छे मरेन भने भात रुच्दैन। हामी त्यो ठाउँमा पुगिसकेका छौँ। त्यो हिसाबले गर्दा यस्ता अपराधीलाई चिर्नको लागि रविरत्न चुडाल, पुण्य गौतम, हाम्रा पूर्व डिएसपी केपीजी, हाम्रो आङ्काजीजी, उहाँहरूको जन्म भएको। त्यो हिसाबले गर्दा म मिडिया दाजुभाइहरूलाई के भन्छु भने जुन घटना हामीलाई घट्छ त्यही घटना तपाईँहरूलाई पनि घट्छ। हजुर,
रविजी, एउटा मेरो प्रसङ्गभन्दा अलिकति बाहिर कुरो छ। हिजोको दिनमा आङ्काजी भन्दै तपाईँले दाइलाई केही शब्दहरू बोल्नु भएको मेरै क्यामेरामा देखेको छ।
त्यो त सुन्नु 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 सुन्नु, त्यो हुँदैन।
आज मिल्यो तपाईँहरूको कुरो, यो प्रसङ्गभन्दा बाहिर। सरी, माफी चाहन्छु।
तपाईँले गाली पनि गर्नुभएको थियो आकाशजीलाई, पटक पटक गर्नुभएको आज त फेरि एउटै स्टेजमा
सुन्नु सुन्नु सुन्नु, म भनिदिन्छु, सुन्नु, हामी त हात मिलायौँ त, यो त राजनीति हो, नीति हो। सुन्नु सुन्नु, एउटा राजनीति हुन्छ। हामी त एउटै धारको मान्छे, उहाँ पनि कम्युनिस्ट सिद्धान्तको, सुन्नु सुन्नु, उहाँ पनि कम्युनिस्ट सिद्धान्तको, म पनि कम्युनिस्ट सिद्धान्तको।
के आज माफी माग्नुभयो मैले भन्ने बित्तिकै
हामीलाई जुन अराजकता व्यक्तिहरू छन्, हिजो 22 वर्ष 10 वर्ष जनयुद्ध गरेर खुनको खोलो बगाएर 2047 सालदेखि यिनीहरू कोही ओलीजी 6 दशकदेखि यो लोकतन्त्रको लागि हिँड्नुभयो, राणासँग लड्नुभयो, राज्यसँग लड्नुभयो, राजासँग लड्नुभयो, विषय अन्तर्गत छैन त।
होइन, विषयान्तर नगरौँ न, प्रश्नको जवाब दिउँ सिधा।
आङ्काजीजी यहीँ हुनुहुन्थ्यो त, तपाईँले किन सोध्नु भएन?
तपाईँले हो नि त गाली गरेको त, पटक पटक गर्नुभएको
उहाँले अराजकता गरेपछि म सजन हुन्छु त, म पनि अराजकता हुन्छु नि।
तर आज एउटै स्टेजमा हुनुहुन्छ
यसमा ठुलो कुरा के भयो? आज त मानव हो नि त, हामी नेपाली नेपाली हो, कुनै नेपालीलाई दुःख पर्दा मिल्नुपर्छ, त्यो त हाम्रो राजनीतिको। उहाँ कसैलाई मन पराउनुहुन्छ, म कसैलाई मन पराउँछु, तपाईँहरू कसैलाई मन पराउनुहुन्छ। यहाँ त दुर्गे परसाईलाई मन पराएन भने गोली ठोक्छु भन्छ। हामी त्यो खालको प्रविधिको मान्छे होइन।
भनेपछि भोलि मामा भान्जाको पनि मिल्ने सम्भावना
त्यस्तो कहिले हुँदैन जीवनमा। मेरो र मेरो मामाको सानैदेखि लफडा हो, किनभने उसको जुन यो अराजकता थियो नि,
कृष्ण हो भने उहाँ को हो?
त 65,000 दिएपछि कुरा
होइन होइन, हाम्रो
तर तपाईँहरूको झगडा एकछिन, तपाईँहरूको झगडा त 65,000को कारणले
त्यति
65,000को होइन, प्रचण्डको झगडा हो, रवि लामिछानेको झगडा हो, तपाईँको हर्क साम्पाङको झगडा हो र बालेनजीको झगडा हो। बास मैले मेरो मामाले मलाई फर्स्टचोटि बोलाउँदा मेरा मिडिया साथीभाइहरू गएका थिए, उहाँहरूलाई फोन गरेर मेरो भान्जालाई जसरी पनि भेटाइदेऊ भनेर लोसन होटलमा बोलाउँदाखेरि मैले के भने भने, मामा तपाईँ अराजकतातिर जानुहुँदैछ, तपाईँ जुन व्यक्तिले बनाइदियो त्यही प्रचण्डले तपाईँलाई बनायो, त्यही ओलीले बनायो भने तिनलाई नै ठोक्छु भनेर हिँड्नुहुन्छ भने तपाईँ पागल खाना गरेर बस्नुहुन्छ अब केही दिनमा भनिरहेको थिएँ मैले। सुन्नु यता, मैले सिधै भनेको छ, त्यो इन्टरभ्यू मेरो छ, त्यो इन्टरभ्यू बार बार काटेर त्यो मेन मेन चिज। अब तपाईँहरूले त चाह्यो भने त हामीलाई मुर्गा पनि बनाइदिन्छ, हामीलाई जे पनि बनाइदिन्छ होइन।
होइन, मामाले भान्जालाई पागल भन्ने, भान्जाले मामालाई पागल भन्ने, खासमा को पागल हो कि यो?
ऊ चाहिँ पागल हो, म चाहिँ मा पागल हो, बुझ्नुभयो नि तपाईँले? ऊ एउटा कंस मामा हो, म कृष्ण हो।
तपाईँले त आफ्नै दाइले पनि त्यस्तै आरोप लाउनु भयो।
त चारवटा गाई दिन्छु भनेर मेरो दाइ सानैदेखि बिमारी, झापाबाट काठमाडौँ ल्याएर कोट प्यान्ट लगाएर दुर्गे पर्से इन्टरभ्यू लिने मेरो दाइ भगवान जस्तो मेरो दाइलाई ल्याएर उचालिदिएर अराजक। यी सम्पूर्ण कुरा त सिंहदरबारमा छन् दुर्गे प्रसाईका। र यी जुन दुर्गे प्रसाईका अगाडि पछाडि हिँड्ने के अरे त्यो जीवन पाण्डे, ए भनौँ न पुकार मिडिया, यी भिजिलान्तेहरूलाई त कारवाही राम्रो हुँदैछ। त्यो हिसाबले गर्दा म के भन्छु भने यो जुन हामी अरू विषयतिर नजाउँ, यी मेरा दुईटा भाइलाई जुन अराजकता भएको छ, एउटा ज्यान एउटा कालसँग खेलेर आएका छन्, अरू कसैले मारो उनीहरू जेल बसेका छन्, उनीहरूलाई 5 वर्ष पछाडि नेपाल आइपुग्न कति गाह्रो थियो। अँगालो मारेर पुलिसलाई भनेर जसले ब्लड मनी तिरेको छ, जसले दान गरेको छ त्यसलाई चाहिँ बोल्न नदिने, अँगालो मारेर दुर्गे प्रसाई भनिदिने कि ओहो 1 करोड त 1 करोड 8 लाख रुपियाँ उठाएको पैसा दुर्गे प्रसाईले दिनु पर्यो नि त। 1 करोड 8 लाख रुपियाँ कहाँबाट उठायो? यो चाहियो, यो चाहियो, यो बुझ्नु पर्यो। यति भन्दै बिदा माग्छु। Thank you.
ल धन्यवाद। अब आत्मा आउनु पर्यो, आफू ठिक हुनु पर्यो, आफू सही सलामत हुनु पर्यो, त्यसपछि अरूमाथि औला ठडाउन सकिन्छ भन्दै अब म रतिभर विलम्ब नगरिकन यो देशमा जति पनि होचा अर्गेला भोका नाङ्गा गरिब दुखी पीडितहरूको लागि हामी यही अहोरात्र मेहनत गरेका छौँ, गरिबहरूलाई सहयोग गरेका छौँ। लङ्का जलाउने हनुमान, पगरी कुट्ने ढेँडो, काम गर्ने कालु, मकै खाने भालु जस्तो स्थिति नहोस्, यो स्थितिको अन्त्य हुनुपर्छ। र बर्ट्रेन्ड रसेलले भने जस्तै मानवतालाई हृदयमा सजाएर पाप र धर्मको हिसाब किताब गर्नुपर्छ। यहाँ कहिलेका हामी कोटी होमको नाउँमा ठगी भइरहेको देख्छौँ, भगवानको हामी भक्तहरू बडो आश्चर्य लाग्छ। म धेरै भूमिका बाँध्दिनँ। अब म सिधै तेजुलालजीलाई बोलाउनु, उहाँलाई नै बोलाउँछु। त्यसपछि अन्तिममा हामी दुईजना ब्लड मनी तिरेर नेपाल स्वदेश फिर्ती भएका दुई होनहार नेपाल लामाका सपुतलाई जुन घटिया आरोप लागेको छ कि उहाँले मान्छेको त्यहाँ हत्या गरेर जेल पस्नु भएको थियो र ब्लड मनी तिरेर उहाँहरू आउनुभयो भनेर जुन घटिया आरोप लागेको छ त्यसको खण्डन गर्नुहुनेछ। तेजुलालजीसँग केही तथ्य छ, प्रमाण छ। युवा मन तपाईँ हतार नगर्नुहोस्, यहाँ धेरै तपाईँ स्मार्ट पत्रकार हो, धेरै कुरा छुट्ला। उहाँले सनसनीखेज खुलासा गर्नुहुन्छ, कसरी उठ्यो, कसरी उठाइन्छ, कसरी भ्रम छरियो आदि इत्यादि निर्भीक तरिकाले तपाईँ आफ्नो प्रस्तुति राखिसकेपछि ब्लड मनी तिरेर आउने दुईजना भाइ पहलमान र भुवनजीलाई हामी स्टेजमा निम्ताउँछौँ र यो कार्यक्रम औपचारिक रूपमा हामी बिट मार्नेछौँ। तपाईँ आएर आफ्नो कुराहरू राखिदिनु होला प्लिज। तेजुमानजी,
धन्यवाद, धन्यवाद आदरणीय पुण्य गौतम सर, उपस्थित हुनुभएका अग्रज व्यक्तित्व, साथमा पत्रकार मित्रहरू सबैलाई
एयरपोर्टको मात्रै केन्द्रित हुनु, सबै आइसक्यो।
धन्यवाद दिन चाहन्छु। म आज चाहन्थेँ म अब पब्लिकमा आउँदिनँ किनभने मेरो काम सफल भइसकेको छ, तर म आज पब्लिकमा आउन बाध्य हुनुको कारण चाहिँ एउटै कारण के छ भने, जब हामीले हिजो मेरो भाइलाई पहलमान थापा जब हिजो नेपालमा झऱ्यो हैन, त्यो बेलामा चाहिँ हामीले एउटा किनभने पब्लिक गर्ने भनेर हामीले जुन एयरपोर्टमा एउटा कार्यक्रम राख्यौँ। कार्यक्रम राखिसकेपछि हाम्रो भाइहरूलाई स्वागत गऱ्यौँ। अब हाम्रो काम सकियो, हाम्रो भाइहरू आयो भनेर हामी बुझ्थ्यौँ। तर आज बिहानै उठ्दाखेरि चाहिँ के भयो भने मलाई ठाउँ ठाउँबाट फोन आयो, हेर्नुहोस् होइन, ठाउँ ठाउँबाट फोन कसरी आयो भने दुर्गा प्रसाईले 1 करोड 8 लाख रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ, तर हामीले दिएको सहयोग चाहिँ कहाँ लग्यो, हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई। ठाउँ ठाउँबाट फोन आएर धेरै फोन आयो हेर्नुहोस्। बिहानमा 7 बजेदेखिबाट लगातार 8 बजीसम्म धेरै फोन आयो मलाई। कोरियाबाट फोन आयो होइन, नेपालको विभिन्न ठाउँबाट फोन आयो। एउटै कुरो थियो, दुर्गा प्रसाईले पैसा तिरेर निकालेको रहेछ, तर हामीले दिएको पैसाको चाहिँ हिसाब किताब चाहियो भन्ने कुरा आयो मलाई चाहिँ हेर्नुहोस्। त्यही भएको कारणले चाहिँ आज म यो मिडियामा आउन बाध्य भयो। मैले यो सुरुवात लगभग आजभन्दा जसरी भाइहरू जुन दिनबाट कटहरीमा बस्नु पर्यो होइन, जुन एउटा विशेष अदालतले जुन हामीलाई उहाँहरूलाई कटहरीमा राख्यो, त्यसपछि नै जब हामीले सुन्यो त्यहीदेखिबाट निरन्तर रूपमा हरेक दिन हरेक समय यही भाइहरूलाई उद्धार गर्नको लागि भनेर खटिरहने सायद हाम्रो पहलमान थापाको तर्फबाट चाहिँ म खटिरहेको थिएँ हेर्नुहोस् होइन। आज कस्तो हुन्छ भने मैले जुन हिजो जुन हामीले यसरी पैसा कसरी कलेक्सन भयो भन्ने तर्फमा हामीले अलिकति बुझ्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो भने यहाँ अघि पत्रकार मित्रहरूले फोन के अरे प्रश्न नि गर्नुभयो, दुर्गा प्रसाईका को को गयो, किन गयो, कसरी गयो।
कति दियो दुर्गा प्रसाईले त्यो कुरा प्रश्न गर्नु पर्यो।
ओके, हामी चाहिँ केही महिना अगाडि जब अहिले प्रश्न यहाँनिर अलिकति अर्को उत्तर नै दिन्छु म। यो भाइहरू 5 वर्ष जेल बसेको 5 वर्ष नपुग्दै हामीले 1 करोडको ठाउँमा 2 करोड बुझायो भने हाम्रो भाइहरू आउने थिएन। यो कुरा प्रश्न हुनुपर्थ्यो होइन। जब 5 वर्ष पुग्दै गऱ्यो अनि हाम्रो भाइहरूलाई चाहिँ पैसा तिरेर ल्याउन सक्ने सम्भावना बढिसकेपछि मात्र हामीले पैसाको कलेक्सन सुरु गरेको थियौँ हेर्नुहोस्। अनि पहिला त्योभन्दा पहिला नै हामीले केही कलेक्सन त गरेको थियौँ, तर एक्टिभसँग चाहिँ हामीले पछि कलेक्सन गरेको थियौँ। अनि यसै क्रममा चाहिँ म यहाँनिर कसैलाई पाप कसैलाई धर्म बोल्दिनँ, म कसैको आलोचना पनि गर्दिनँ, कसैलाई नराम्रो पनि भन्दिनँ। म दुर्गा प्रसाईकोमा घर गएकै हो होइन। केही जब हाम्रो भाइहरूलाई त्यही बेलामा 5 वर्ष पुग्ने र फैसला अब नराम्रो फैसला हुने सम्भावना हामीले बढ्दै गइसकेपछि अनि हाम्रो भुवन श्रेष्ठको दाइले अनि उहाँहरू चाहिँ पहिला पब्लिकमा गइसक्नु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन होइन। हामी चाहिँ किनभने सम्बन्ध पहिलादेखि नै हामी मगर सङ्घबाट गइरहेको कारणले हामीले पब्लिकतिर जाने सोच राखेको थिएनौँ। अनि उहाँ भाइले के भन्नुभयो भने दाइ हामी त पब्लिक, अनि उहाँहरूको भिडियो मैले पब्लिकमा देखिसकेपछि उहाँलाई फोन गरेँ मैले, भाइ तिमीहरू त यसरी गएको रहेछ भन्दाखेरि चाहिँ दाइ हामी यसरी गएको छ, तपाईँ पनि आउनुहोस् भन्नुभयो होइन। अनि कहाँ आउने भनेको दुर्गा प्रसाईको घरमा भन्नुभयो होइन। त्यसपछि म गएँ, म त्यही बेला कालीमाटीमा म आफ्नै पर्सनली मिटिङमा थिएँ। अनि त्यसपछि त्यहाँबाट सिधै पठाउको चढेर म वहाँ पुगेँ। अनि भाइहरू त्यहाँ रहेछ, भिडियो बनाउँदै रहेछ होइन। अनि त्यहाँ म पनि प्रवेश गरेँ, मैले पनि केही बुझेँ। अनि त्यसरी गर्ने क्रममा चाहिँ अब जब हाम्रो ओखलढुङ्गाको भाइ हो दाइ के अरे बुवाले अलिकति संवेदनात्मक रूपमा भिडियो दिनुभयो, त्यो एकदम फ्ल्यास आयो होइन। त्यसपछि आयो, अनि त्यसपछि हाम्रो भिडियो चाहिँ त्यहाँ आएन भोलिपल्ट पनि पब्लिकमा।
यो एकदमै कम समयलाई सदुपयोग गर्दै म विषयवस्तुमा जान चाहन्छु। सर्वप्रथम म ब्लड मनी तिरेर सकुशल स्वदेश फिर्ती सवारी हुनुभएका नेपाल लामाका दुई सच्चा सपुतहरू श्री भुवन श्रेष्ठजी र पहलमान मगरजीलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँलाई हामीले खादा उडाउँछौँ, त्यसपछि औपचारिक कार्यक्रम सुरु गर्छौँ। भुवनजी र पहलमानजी, आङ्काजी सर तपाईँ अगाडि आइदिनु होला, टेकराज भट्टराई सर पनि
ल तपाईँले एउटा र मैले एउटा, ल गुड।
यता फर्किनु।
उता उता फर्किनु।
उहाँ हुनुहुन्छ भुवन श्रेष्ठजी, जो ओखलढुङ्गाको हुनुहुन्छ र उहाँको लागि करिब 55-60 लाख ब्लड मनी उहाँहरूले कलेक्सन गर्नुभयो र उहाँहरूलाई बचाएर ल्याउनु भयो। उहाँलाई हामी अब खादा लगाउँछौँ। टेकनारायण सर तपाईँलाई आङ्काजी दाइले लगाइदिनु पर्यो।
ल मैले उसलाई लगाएको छु। ल
खादा कम छ, त्यसकारण सिम्बोलिक रूपमा हामीले गरेका छौँ। अनि आङ्काजी सर तपाईँको तर्फबाट
ल दुवैजना युवाहरू नेपाल कता
यता हेरेर, यता हेर्दै
अलि यतापट्टि चाहिँ फर्किदिनुहोस् न है।
ल नेपाल सकुशल फर्केकोमा हामी एकदम खुसी छौँ। ल
ल thank you. तपाईँहरू यथास्थानमा आसन ग्रहण गर्नुहोला।
दुवैजना युवाहरू फर्केकोमा हामी एकदम खुसी छौँ, सम्पूर्ण नेपाली।
ल अब हामी औपचारिकता दिन्छौँ। पत्रकार मित्रहरू, म बिल्कुल केही भूमिका नबाँधिकन विषयवस्तुमा प्रवेश गर्छु। म अतिथिहरूलाई चिनाउन चाहन्छु। यहाँ भुवन श्रेष्ठजी, तपाईँ त्यहाँबाट हात उठाइदिनु होला तपाईँको परिचयको लागि। पहलमान मगरजी, तपाईँले पनि हात उठाइदिनु होला। दुईजना युवाहरू जसलाई नेपाली जनताले आफ्नो घाँस काटेर देश विदेशबाट उहाँहरूलाई सकुशल स्वदेश उद्धार गर्नुभएको छ। एकजना कोरियामा हुनुहुन्छ अनिल लामिछाने मगर, उहाँको पहलमा मगर समुदायबाट र विश्वभरि रहेका दाजुभाइ दिदीबहिनीबाट थुप्रो पैसा ब्लड मनी कलेक्सन भयो र उहाँको ज्यान बाँच्यो। चुनाव जित्दा विकास अरूले गर्छन्, भिडियो उहाँहरूले खिचेर तहल्का मचाउनु भएको छ। राजन भट्टराई र अरूले गरेको विकासमा उहाँले गर्नुभएको छ। यो कलियुगको बाठोहरूको हरकत तपाईँलाई थाहा छ। काम गर्नेहरू जहिले पनि ब्लोरमा हुन्छन्।
तपाईँले सिन खिच्नुहुन्छ नि, ती छेउको मान्छेलाई पनि ब्लर देखाइदिनुहुन्छ र गफाडीहरू जहिले पनि सिनमा हुन्छ। अब के हो त, धेरै बोल्न नसक्ने जेलबाट छुटेर आएको सज्जन देशभक्त भुवन श्रेष्ठ जो ब्लड मनी तिरेर नेपालमा आउनु भएको छ, के उहाँले 1 करोड 10 लाख उहाँले पाउनुभयो दुर्गा प्रसाईजीबाट? के उहाँले पहिला दुर्गा प्रसाईजीलाई चिन्नु भएको थियो? दुर्गा प्रसाईजीले त उहाँहरू दुवैजनालाई चिन्नु भएन। अझ दुर्गा प्रसाईजी भन्दै हुनुहुन्थ्यो दुवैजना हिजो आएको, तर स्मरण रहोस् पहलमानजी हिजो आउनुभयो, भुवन श्रेष्ठजी एक हप्ता अगाडि आउनुभयो। दुर्गा प्रसाईलाई लाग्यो कि उहाँहरू दुवैजना हिजै आउनुभयो। अब बाँकी कुरा के हो, उहाँहरू कसरी आउनुभयो छोटकरीमा बताइदिनु होला। प्लिज भुवनजी तपाईँ आइदिनु होला। भुवन श्रेष्ठजी ओखलढुङ्गाको हुनुहुन्छ र माननीय रामहरि खतिवडाजी, तपाईँले दुर्गा प्रसाईजीसँग खरो प्रतिस्पर्धा गर्नुभयो नि, यो पटक बडो च्याम्पियन हुनुहुँदो रहेछ तपाईँ पनि। सायद रोलेक्स घडीमा कति बजेको थियो तपाईँको महँगो घडीमा, मलाई थाहा थिएन यो खेल खेल्दा। जे होस् तपाईँले पनि वराको सिनको पर नसारे पनि दुर्गा प्रसाईजी जस्तै वाह वाइ पटोल्न सफल हुनुभएको छ। वाह क्या बात, धन्यवाद। 1 करोड 10 लाख दिएँ भनेर उठाएँ भन्नुभएको छ।
हो, यसलाई चाहिँ म के भन्छु भने जबसम्म मेरो तपाईँ कि ओखलढुङ्गा भाइको तर्फबाट जति पैसा उठेको छ होइन, उहाँहरूसँग हिसाब छ। मेरो अभियानमा जति पैसा उठेको छ 15 रुपियाँ हाल्नेदेखि लिएर 47,000 हाल्नेसम्मको स्टेटमेन्ट मसँग छ। ती स्टेटमेन्टमा कुनै पनि पानामा दुर्गा प्रसाईको नाम छैन, यति कुरा बुझ्नु होला। अनि अर्को कुरो भनेको हामीले जति पैसा उठायौँ, उहाँले जुन 50,000 रुपियाँ दिन्छु भनेको थियो त्यो पनि हामीले प्राप्त गर्न सकेको छैनौँ। हामीले जति पैसा दियौँ होइन त्यो सबै हामीले पब्लिक दाजुभाइबाट नै उठाएका हौँ होइन, अनि सहयोगी दाताहरूबाट नै उठाएका हौँ। त्यसमा जब हामीले 50 लाख अघि सरले एकजना सरले भन्दै हुनुहुन्थ्यो 1 करोड बुझाएको भाउचर खोइ त भन्दै हुनुहुन्थ्यो, 1 करोड बुझाएको भाउचर मसँग छ, 1 करोड बुझाएको भाउचर मसँग छ। 1 करोड पनि ओखलढुङ्गाको बाउ अनि बुवा होइन, अनि खेम भाइ होइन,
तपाईँलाई एउटा प्रश्न, ईशा गुरुङको नाम सुन्नु भएको छ?
मैले सुनेको छैन सर।
उहाँ एकदमै ठुलो आफूलाई अभियन्ता भन्नुहुन्छ। उहाँले एउटा स्ट्याटस पोस्ट गर्नुभएको रहेछ ईशा गुरुङले, ग्रेट वर्क दुबईमा, उहाँले फोटोसहित राख्नु भएको छ है, यो अहिले हटाइसकेको छ तर कहीँबाट फेला पर्यो। ईशा गुरुङ लेख्नुहुन्छ, ग्रेट वर्क दुबईमा मृत्युदण्डको सजाय पाएका धादिङका पहलमान थापा मगरलाई दुर्गा प्रसाईको पहलमा 50 लाख ब्लड मनी सङ्कलन गरी आज नेपाल उद्धार गरिएको छ भनेर यसरी राखिएको छ। यो पोस्ट म तपाईँहरूलाई पठाइदिन सक्छु र यो स्क्रिन म तपाईँलाई पठाउन सक्छु।
स्क्रिनमा पठाउनु सबै।
ईशाजी, यसमा तपाईँको जवाफ के छ? र पहिला पनि उहाँले लास ल्याएको आदि इत्यादि दाबी गर्दा मैले नाम भुलेँ, न्युज 24मा आएर अन्सारी थरको मान्छेले सबै पैसा मैले खर्च गरेको हुँ, उहाँ भनेको चाहिँ 1 रुपियाँ काहीँ खर्च नगर्ने मान्छे, त्यो सुनको लौरो पनि केही होइन, जलप लगाएको र त्यहाँको राजकुमार होइन, टाढाको एउटा नातेदारलाई भेटाएको भन्नुभयो। अब के के हो? ईशा गुरुङजी तपाईँ धेरै जिम्मेवार हुनुहुन्छ र ईशा गुरुङजीको विषयमा तपाईँले केही जवाफ दिनुहोस्।
धन्यवाद ईशा गुरुङज्यू, हजुरले पनि पब्लिकमा आउनुभएको रहेछ, यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। तर हजुरले यसरी बोलिरहँदा, यसरी स्ट्याटस लेखिरहँदाखेरि 7 रुपियाँ हाल्ने जो मान्छे हुनुहुन्छ उहाँको मन ठुलो हुन्छ, उहाँलाई अन्याय हुन्छ। जो विदेशमा भएर दुःख गरेर त्यो आमाको रुवाईलाई त्यो बुवाको दिएको छैन, उहाँसँग अहिलेसम्म हामीसँग उहाँ कन्ट्याक्टमा
ईशा गुरुङले दिएको छ कि छैन?
उहाँले दिने भन्नुभयो होला सायद है।
आउनुभएको छैन। यदि भएको छ भने होइन, उहाँ कुनै माध्यमबाट आएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि हामीसँग अनभिज्ञ तालले आउनुभएको छ भने मैले नदेखेको हो भने त्यसको लागि म सरी भन्न चाहन्छु। तर व्यक्तिगत हिसाबले कनेक्टमा आएर म यति सहयोग गर्छु है भनेर उहाँले सहयोग गर्नुभएको छैन होइन। अनि त्यसै कारणले मैले के भन्न चाहन्छु भने नि, कसैले अहिले दुर्गा सरले होइन, दुर्गा प्रसाईले जति पैसा दियो भनेर स्ट्याटस लेख्नुभयो, आज धेरै पीडा लागेको छ। मैले अघि पनि भने म पब्लिकमा नआउँछु भनेको मान्छे, तर आज आउन बाध्य भने मलाई एउटै प्रश्न, मैले एउटै कुरो देखाउनु पर्ने भयो कि जब दुर्गा प्रसाई सरले मैले 1 करोड 8 लाख रुपियाँ खर्च गरेर दुईवटा भाइलाई ल्याएँ भनेर भनिरहँदाखेरि पब्लिकबाट उठाएको 1 करोड 8 लाखको भाउचर मैले बुझाउनु पर्ने भयो पब्लिकलाई। तर मैले पब्लिकबाट उठाएको भाउचर त मैले अन्त बुझाइसकेँ, स्टेटमेन्ट एक एक छ मसँग, त्यो हेर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला।
अनि तर उहाँले उसलाई बुझाएको हो भने हामी त झनै विरोधी, हामी त झनै दोषी बने हेर्नुहोस् होइन। त्यही भएको कारणले आज म प्रष्ट बुझाउन चाहन्छु, जो कोहीले भन्नुभयो उहाँले गर्नुभएको छैन, जो कोहीले अब आफूलाई अगाडि बढाउनको लागि जुन स्ट्याचर लेख्नु भएको छ होइन, उहाँहरूले पनि एकचोटि बुझ्नु, एकचोटि सोच्नु भन्न चाहन्छु, म यही भन्न चाहन्छु। अनि अर्को कुरो जस्तै कि हिजोको एयरपोर्टको कुरा, अघि महानुभावहरूले प्रश्न आएको थियो, दुर्गा प्रसाई कसरी त्यहाँ आयो त, कन्ट्याक्ट नभएको भए भन्ने कुरा आएको थियो। यसमा म अलिकति के कुरा गर्न चाहन्छु भने, मैले अघि पनि भने मेरो भिडियो चाहिँ पुकार टिभीले बनाएको थियो कन्फर्म होइन। म कस्तो मान्छे भने म कसैको चित्त नदुखाउने, कसैलाई अन्याय पनि नगराउने, कसैलाई छाया पनि नपार्ने, कसैलाई मतलब नगर्ने भन्ने पक्षमा नि नभएको होइन। त्यसपछि के भयो भने मैले टेकराज सरसँग सल्लाह गरेको थिएँ, मेरो भाइ त यसरी आउँछ, म चाहिँ के भएर चाहिँ भाइलाई, किनभने भुवन भाइ चाहिँ कस्तो भयो भने मध्यरातमा आयो बिचरा, मध्यरातमा त पब्लिक गर्ने अवस्था नै थिएन, तर मेरो भाइ त दिनमा आएको छ भने मेरो भाइलाई चाहिँ पब्लिक गर्नै पर्छ भन्ने मेरो धारणा थियो र साथमा भुवन श्रेष्ठलाई पनि राखेर पब्लिक गर्ने भन्ने मेरो सोच थियो। त्यो भएपछि जब भाइको उताबाट टिकट फिक्स भयो, त्यसपछि मैले यहाँबाट मैले चिनेका केही पत्रकारहरूलाई मैले फोन गरेँ होइन। अनि टेकराज भट्टराई सरले उहाँले सिधा कुरा र सुन्दर संसारलाई मैले भनेको छु भाइ भन्नुभयो होइन, उहाँलाई पनि भने। अनि त्यसपछि मेरो दिमागमा आयो, मैले पहिलोचोटि भिडियो गरेको पुकार टिभीमा थियो, पुकार टिभीलाई नि मैले अन्याय गर्नुहुन्न भन्ने कुरो थियो मेरो। अनि त्यसपछि मैले पुकार टिभीलाई राति 12 बजे फोन गरेको थियो।
कुन पुकार? धेरै
पुकार टिभी मलाई नाम आउँदैन होइन, उहाँको नाम व्यक्तिको नाम मलाई आएन, पुकार टिभी हो उहाँले चाहिँ होइन, नेपाल पुकार, सरी नेपाल पुकार।
कुन छ पुकार?
अनि उहाँलाई मैले भोइस के अरे युट्युब वाट्सएपमा कल गरेको थिएँ, मेसेज पठाएको थिएँ। अनि भोलिपल्ट बिहानै मैले फेरि पुनः कल गरेँ, किनभने उहाँले थाहा पाएन भने म अलिकति नराम्रो हुन्छु भनेर मैले फेरि पुनः उहाँलाई भोलि बिहान कल गरेँ। अनि मैले कल गरेँ, ल सर अब तपाईँले नै भिडियो बनाउनु भएको मेरो फर्स्टमा, अब तपाईँ नै आउनु पर्यो, मेरो भाइ आज 7:30 बजे ल्यान्ड हुँदैछ भन्दाखेरिमा उहाँले भन्नुभयो ल ठिक छ म दुर्गा दाईलाई सोधेर म कल गर्छु भन्नुभयो। अनि त्यसपछि अनि पछि म एकछिन वेट बसेँ। अनि त्यसपछि दुर्गा प्रसाईको मलाई फोन आयो, अनि के भाइहरू आउने हो आज भन्नुभयो। अनि आउँदैछ सर भनेर भनिदिएँ होइन। अनि के छ हामी आउन मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। अनि यहाँ कसैलाई बन्देज छैन सर, हरेकले सहयोग गरेको छ, हरेकले हेर्न चाहन्छन्, सबैजनालाई आउन चाहने सबैलाई हामी welcome गर्छौँ, चाहे नेता होस् चाहे जोसुकै होस्, पाहुनाको रूपमा हामी स्वागत गर्छौँ भनेर मैले त्यो भनिसकेपछि अनि ल ठिकै छ म पनि आउँछु भनेर उहाँ आउनुभयो होइन।
पाहुनाको रूपमा, पाहुना।
आउनु भइसकेपछि उहाँ अब के के गतिविधि भयो होइन,
उहाँले के 1 करोड 10 लाख लिएर आउँछु भन्नुभयो कि के?
होइन त्यो कुरा चाहिँ केही पनि बताउनु भएन। म त्यहाँ आउँछु भाइहरूलाई स्वागत गर्छु भनेर चाहिँ भन्नुभयो होइन। अनि जुन अब ऊ एयरपोर्टमा आइसक्नु भएपछि अब त्यहाँ के के भयो हजुरहरूले सबै सुनिसक्नु भएको छ। अनि बाँकी कुरा एउटा क्वेसन म प्रश्नको जवाफ अन्तिममा म के दिन चाहन्छु भने नि, जुन हिजो एउटा हजुरहरू सबै क्यामेराम्यान हुनुहुन्छ, एउटा फिल्ममा हिरोनी जो नाच्छ, तर हिरोनी अगाडि नाच्ने हिरोनी भन्दा ब्याकमा नाच्ने डान्सर अझ च्याम्पियन भएको हुन्छ कि नाचमा, तर फोकस हिरोनीलाई मात्रै दिएको कारणले त्यो हिरोनी चाहिँ बढी फ्ल्यासमा आउने हो। यो कुरा सत्य हो होइन। मलाई हिजो त्यस्तै लाग्यो, किनभने सबै पत्रकारहरू मित्रहरू आउनुभएको थियो, म कसैलाई दोष दिँदिनँ होइन। आउनुभयो, राम्रो गर्नुभयो, मतलब दुर्गा प्रसाई सर पनि आउनुभयो, उहाँले पनि बोल्नुभयो होइन। अब के बोल्नुभयो के गर्नुभयो सबै हजुरले सुनिसक्नु भएको छ, त्यहाँ कस्तो भयो बुझिसक्नु भएको छ। तर अन्तिममा हजुरहरूले दुर्गा प्रसाईले बोल्दाखेरि किन बोल्न सकेन मगर सङ्घले, किन बोल्न सकेन टेकराज भट्टराईले भनेर भनिरहँदाखेरि म यहाँनिर अलिकति जोड्न चाहन्छु। यो कुरा मैले दुर्गा सरले जे जे बोलेको म साइडमै थिएँ, किनभने म पहलमान र को साइडमै थिएँ होइन। अनि त्यसपछि मैले त्यसमा केही बोल्छु भनेर मैले सुरु गर्न लाग्दाखेरि क्यामेरा डाउन भयो, यसरी बुझ्नु होला होइन। म त्यसमा किन यो 10 लाख 10 1 करोड 8 लाखको कुरा कसरी उहाँले दिएथ्यो भन्नुभयो, हामीले हामीले दिएको कुरालाई किन यो रफ निस्कियो भनेर म सबै प्रश्न पार्न चाहन्थेँ त्यहीँ, किनभने तर मैले बोल्ने क्रममा अनि क्यामेरा डाउन भयो, त्यसपछि चाहिँ मैले बोल्न पाएन। यही कुरा भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ जब हामीले भाइहरू सबैभन्दा हाम्रो काम भनेको भाइहरू नै हो होइन, यहाँ धेरै मिडियाहरू आउनुभएको छ, यी मिडियाको यी कुराहरू सबै सहयोगीको कानमा पुग्छ मलाई आशा छ होइन। अनि यसैबाट चाहिँ म धन्यवाद गर्न चाहन्छु विदेश विभाग कन्सुलरदेखि लिएर होइन, दुबईमा हुने जुन दुबईमा बस्ने हाम्रो सरहरूदेखि लिएर भनौँ न अब जुन यहाँ नामै लिनुपर्छ, अब जसले जे गरे पनि होइन, रामहरि खतिवडा लगायत रामनाथ अधिकारी लगायत सबैलाई म यहीँबाट सम्झिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नाम पहलमान भए पनि निकै दुःख पाउनु भएको छ उहाँले, यो लाइन गए जस्तो छ। तपाईँले आफ्ना कुराहरू राख्नुहोस् अनि प्रश्नोत्तर हुन्छ र हामी यो कार्यक्रम टुङ्ग्याउँछौँ। र मेरो अन्तिममा दुर्गा प्रसाईजीलाई सुझाव, तपाईँले पक्कै पनि न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction भने जस्तो करारी जवाफ त दिन खोज्नुहुन्छ, तर तथ्य तर्कसहित प्लिज आइदिनु होला, गाली गलौज नगर्नु होला। हामी तपाईँप्रति पूर्वाग्रही छैनौँ, तपाईँलाई हामी सही मार्गमा देखाउन चाहन्छौँ, देख्न चाहन्छौँ। र दुर्गा प्रसाईजीलाई हमेसा साथ दिने मिडियाकर्मी साथीहरू, तपाईँहरूले पनि सही सत्य समाचार सम्प्रेषण गरिदिनु होला, गर्नुभएको छ, तपाईँहरूप्रति आभारी छौँ। र यहाँ हरेक वक्ताले बोलेको कुराको जिम्मेवारी म लिन्न, त्यो उहाँहरूकै जिम्मेवारी हुन्छ र उहाँहरूले के बोल्नुहुन्छ त्यसको पुरापुर अथोरिटी पुण्य गौतमको हुँदैन भन्दै हामी अन्तिममा ब्लड मनी तिरेर नेपाल आउने सौभाग्य प्राप्त गर्नुभएका र निर्दोष रहँदा रहँदै झुटो आरोप खेपेका
एउटा मेरो प्रश्न तपाईँले जाँदा जाँदै अहिले अन्तिम भन्नुभयो, जसले बोलेको यो अथोरिटी चाहिँ उहाँ नै हुन्छ भन्नुभयो नि तपाईँले। यो हिसाबले हेर्दाखेरि त यो कार्यक्रममा अलिकति शङ्का लाग्ने टाइप।
होइन, उद्घोषक जहिले पनि एमसी भन्छ, उद्घोषकले तटस्थता न्युट्रालिटी कायम गर्नुपर्छ। म सहजकर्ता हुँ, उद्घोषक हुँ, मेरो आफ्नै ओपिनियन मैले इम्पोज गरेको छैन। Thank you. म भाषणकर्ता होइन, तर मलाई विश्वास छ कि मैले बोलेका टुक्राहरू पनि तपाईँहरूले राख्नुहुन्छ। Thank you.
तपाईँले धेरै बोलिसक्नु भएको छ नि त।
अर्को पीडित होइन अब। ल म चाहिँ पीडित भनेर यसो सम्बोधन गर्ने गरौँ।
नमस्ते मिडिया, पत्रकार, क्यामेराम्यानहरूलाई। म पहलमान थापा मगर धादिङ वडा नम्बर कटुन्जे 3बाट बोलेको र जति पनि देश विदेशदेखि बुवा मम्मी अथवा दिदीबहिनीहरू सबैजनाले मलाई सहयोग र मद्दत गरेर मलाई यहाँ मृत्युदण्डबाट लिएर आइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कसरी मऱ्यो र ऊ कसरी के भयो हामीलाई केही पनि थाहा भएन र हामीहरू साथमा यताउता घुमेको थियो र घुमेर आउँदा हामीहरू आफ्नो रुममा गएको थियो र ऊ पनि आफ्नै रुममा गएको थियो र हामीहरू रुममा गएर हामीहरू सुतेको थियो। सुतेपछि हामीहरूलाई क्याम्पसले बोलायो र तिमीहरूसँगै उता घुम्न गएको थियो र ऊ आएर उता रुममा 4-5 घन्टापछि ऊ सुतेको बेलै मरेको र कसरी मऱ्यो के भएर मऱ्यो हामीलाई केही पनि थाहा भएन। हामीहरूलाई सुतेको बेला पक्रेर लिएर सुतेको बेला हामीहरूलाई उठायो र ऊ मान्छे मरेको हो भनेर हामीहरूलाई पक्रेर हामीहरूलाई पुलिसले लिएर गयो र हामीलाई के भएर मऱ्यो कसरी भयो र मऱ्यो हामीलाई केही पनि थाहा भएन। धन्यवाद।
अनि तपाईँ कति वर्ष बस्नुभयो त्यहाँ?
म जेलमा अब अघि भुवनले भनिसकेको सेम हो, त्यही हो, 5 साल 3 महिना जेलमा बसेर आइयो। र
अनि यो अभियान चाहिँ कसरी अगाडि बढ्यो, तपाईँहरूको पैसा के कसरी उठ्यो त्यो पनि बताइदिनु न पुरै।
भन्नाले
तपाईँहरू जेलबाट निस्किनका लागि केही सहयोग रकमहरू उठेको थियो, त्यो रकम चाहिँ के कसरी उठ्यो?
हजुर, अनि यही त भनेको त मैले सबैजनाले देश विदेशबाट देश विदेशमा हुनेहरू र
दुर्गा प्रसाईजीले कति दिनुभयो?
होइन, यसको लागि तपाईँले पहल
1 करोड दिनुभएको छ।
दुर्गा प्रसादले बास उता हामीलाई अब एयरपोर्टबाट आउँदाखेरि उसले भन्यो कि अब मैले 1 करोड यति धेरै दिएको हो र तिमीहरूलाई अब यहाँ राम्रो अवसर दिन्छु र 40-40 हजारको जागिर पनि यसरी दिन्छु भनिदिएको थियो र त्यो यति नै हो।
गर्नुभएको थियो, तपाईँहरू मार्फतै पहल भएको थियो कि होइन?
अनि के छ 40,000को जागिर पाउनुभयो तपाईँले?
अब कहाँ पाउन, अब
अनि दुर्गा प्रसाईले तपाईँलाई दिन्छु भनेको रकम अहिलेसम्म तपाईँहरूको नाममा जो उठाइएको भनिएको छ त्यो दिएको छ कि छैन?
बाबा
उहाँले
कहाँ दिनु, अब त्यो केही पनि थाहा भएन, अब के गर्नु।
यो विषयमा चाहिँ के भन्नु?
तपाईँलाई चिनेको पनि रहन्छ होइन? तपाईँ र भुवनजीलाई उहाँले चिन्नु भएको थिएन।
हजुर, चिनेको पनि थिएन बस।
दुईजनालाई।
दुर्गा प्रसाईजीले चाहिँ झुट बोलेको भनेर तपाईँले कति बेला चाहिँ थाहा पाउनुभयो त त्यसो भने?
त्यो त मलाई केही पनि थाहा भएन है, झुट बोलेको होइन भनेर।
ल उहाँलाई पनि सोधौँ, अनि उहाँलाई म सोध्छु।
अनि के छ त्यहाँ जेलमा के कस्तो हुन्थ्यो त्यो नि बताउनु न, दुबईको जेलमा
तर मैले त्यो तर जेलमा बसेर चाहिँ दुर्गाबहादुर प्रसाद भन्ने चिनेको थिएन र यहीँ आएर चिनेको। जब एयरपोर्टमा मिल्दा फेरि उहाँले यस्तो यस्तो भन्नुभयो, बस त्यति नै हो।
त्यो जेल जुन तपाईँको भोगाई त्यो थोरै सुनाउनु न, के भयो त्यो जेलभित्र, के कस्तो थियो व्यवस्थापनहरू, के हुन्थ्यो त्यहाँ,
अहिले भर्खर त्यो पहिला त सुनेको त्यही हो। अब
ल
तपाईँहरूलाई यातना दिन्थ्यो कि दिँदैन, दिए क्या दिँदैन थियो, के त्यो कुराहरू पनि भनिदिनुहोस् न।
के कस्तो
तपाईँहरूलाई यातना
कुट्ने ओर्ने
कुट्ने?
शारीरिक अथवा शारीरिक मानसिक कुनै यातना दिन्थ्यो कि दिएन?
तपाईँलाई जेलमा कुटपिट हुन्थ्यो हुँदैन थियो?
अब तपाईँहरू
उहाँको मानसिक अवस्था अत्यन्तै खस्किएर रहेछ कि स्वास्थ्य, उहाँले भनेको
अब 5 साल बस्दा फेरि मैले त नेपाली पनि धेरै भुलिसकेको छु र त्यही भएर बोल्न पनि एकदम गाह्रो गाह्रो लाग्छ, त्यही हो।
तपाईँलाई कुन भाषा आउँछ?
हजुर।
अरे
उहाँले अरबीमा सोध्नुहुन्छ अब।
होइन। अनि भाइलाई म सोध्छु, तपाईँको नाममा दुर्गा प्रसाईजीले तपाईँहरूलाई छुटाउन करोडौँ उभिएर ल आउनुहोस्, करोडौँ रुपियाँ तपाईँलाई सहयोग गरेको उहाँले जानकारी दिनुभयो।
होइन, उता उभिएर उभिएर सर, यता उभिएर ल।
तपाईँहरूलाई छुटाउन उहाँले करोडौँ उठाएको भन्नुभयो। तपाईँलाई उहाँले त्यहाँ चिन्नु भएन, को भुवन को पहलमान नाम पनि थाहा पाउनु भएन। तपाईँले उहाँलाई चिनेर अनि सहयोग गरे भए त केही न केही तपाईँलाई थाहा हुन्थ्यो। सहयोग गरेको हो उहाँले पैसा,
सर हामीहरू चाहिँ अब जेलमा थियौँ, हामीहरूलाई केही थाहा भएन कहाँबाट कसरी के सहयोग मिल्यो भनेर। यहाँ हामीहरू आइपुग्दाखेरि चाहिँ उहाँले 1 करोड 10 लाख उठाएर मैले चाहिँ लिएर आएँ भनेर भन्नुभएको हो। अब हामीहरूलाई त केही थाहा भएन, त्यो हामीहरूलाई थाहा भएन।
त्यो पैसा दिनुभएको छैन 1 करोड 10 लाख।
अब हामीहरूको यता एकाउन्टमा आएको छैन भनेर भनिराख्नु भएको छ। अहिले सुनिसक्नुभयो तपाईँहरूले।
ल thank you.
अनि त्यहाँको Jail भोगाई के कस्तो थियो त्यो?
जेल भोगाइ चाहिँ त्यहाँको धेरै गाह्रो थियो। अब त्यहाँनिर टर्चरहरू गर्ने, भाषाहरू नबुझ्ने, अनि त्यहाँनिर अब अदालतले हामीहरूको कुराहरू केही नसुनिदिने, अनि नगरेको कुराहरूलाई पनि गरेको हो भनेर चाहिँ त्यहाँनिर अब यस्तै तनाव बनाएर राख्ने, टर्चर गरेर यस्तै थियो।
कस्तो कस्तो टर्चर दिन्थ्यो भन्नु?
टर्चर अब पहिला 3 महिनासम्म चाहिँ हामीहरूलाई एक्लै एक्लै रुममा थुनेर राखेको थियो। त्यहाँनिर लाइट जल्दैन थियो, पिउने पानी पाइँदैन थियो, अनि त्यहाँनिर एसी धेरै फ्रिजको जस्तो बनाएर ठन्डी गरेर राखेको थियो, त्यस्तै थियो।
मेरो दुवै भाइलाई एउटा प्रश्न, यदि दुर्गा प्रसाईजीले तपाईँहरूलाई भोलिको पत्रकार सम्मेलनमा सरप्राइजिङ भनेर उहाँले तपाईँहरूको ब्लड मनीको लागि उठाएको 1 करोड 10 लाख दिनुभयो भने, चाहे त्यो बाउन्स नहुने साटिने चेक होस् या पैसाको पोको, रियाक्सन कसरी धन्यवाद दिनुहुन्छ?
त्यतिखेर त अब हामीहरूले पायौँ पैसा भने त अब धेरै धन्यवाद त अब दिनैपर्छ नि।
हवस्।
अब उहाँहरूको परिचय सिद्धिएपछि म अतिथिहरू परिचय गराउँछु। पहलमान मगरजीको दाजु हुनुहुन्छ, मामा तेजुजी, तेज आले मगर हात उठाइदिनुहोस्। त्यसै गरी हाम्रो भुवन श्रेष्ठजीको दाजु हुनुहुन्छ सायद। भुवन श्रेष्ठजीको दाजु कता हुनुहुन्छ? ठिक छ। आङ्काजी शेर्पाजी चिनाइरहनु पर्दैन, स्टेजमा हुनुहुन्छ। टेकराज भट्टराईजी, जसले ब्लड मनी भुवन श्रेष्ठको लागि 60 लाख चान्चुन पैसा उठाएर उहाँ अत्यन्तै आदर्शवादी प्रजातान्त्रिक व्यक्तित्व हुनुहुन्छ। उहाँको अमूल्य योगदान छ र हिजो एयरपोर्टमा साँचो कुरा बोल्ने व्यक्ति पनि उहाँ नै हो। अब सायद यति भनिसकेपछि म औपचारिकतामा जान्छु र हामी उहाँ हुनुहुन्छ, उहाँले
म रक्षाबहादुर राईका मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष र यो अभियानमा मगर सङ्घको तर्फबाट संयोजनको भूमिका मैले गरेको हो।
उहाँप्रति अन्याय हुन गएछ, सरी।
होइन, ठिक छ।
उहाँ हाम्रो मगर सङ्घको केन्द्रीय प्रतिनिधि हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष। मैले अध्यक्षज्यू ज्ञानेन्द्र पुन मगरजीसँग नि कुराकानी गरेका थिएँ, उहाँले प्रतिनिधिको रूपमा पठाइदिनु भएको छ। अब हामी रत्तिभर विलम्ब नगरिकन, यो हेर्नुहोस् यति संवेदनशील विषय हो, नेपालीहरूको हृदय कति महान छ, कति विशाल छ भन्ने कुरोको परिचय यहाँ आएको छ र हाम्रो भाग्य संयोग हो। ब्लड मनी तिरेर भने पनि निर्दोष नेपालीहरू जो गल्फको जेलमा हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार गरेर ल्याइएको छ। तर यहाँ लङ्का जलाउने हनुमान, पगरी गुट्ने ढेँडो, भिडियोमा आउने को हो को हो, तर जिउ ज्यान लगाएर पैसा कलेक्सन गर्ने व्यक्ति यहीँ हुनुहुन्छ, जसले आफ्नो पाइ पाइ पैसा कटाएर पठाउनु भएको छ। यो घटना कसरी विकसित हुन्छ भने मलाई मिडियाकर्मी यहीँ आयोजक साथीहरूले, म प्रेम पुन्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमनजी प्रेम पुन्जी जो भोइस प्रेस क्लबप्रति पनि हामी आभारी छौँ।
उहाँहरूले सल्लाह भयो, उहाँहरूको सुझाव के थियो भने हामी यथार्थ कुरा ल्याउन, पीडितको त कुरै आएन। त्यहाँ एयरपोर्टमा क्यामेराले खालि एक सेलिब्रेटीलाई खिच्यो, उहाँ जानुभयो, उहाँले घोषणा गर्नुभयो मैले 1 करोड 10 लाख दिएर ल्याएको टाइपको घोषणा गर्नुभयो। ठ्याक्कै त्यही शब्द भन्नु भएन, तर उहाँको नाममा त्यस्ता भिडियोहरू आयो। र आज पनि उहाँले स्ट्याटसमा हिजो 50 लाख मैले उठाएर ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउँदैछु, पत्रकारहरू आइदिनु होला भनेर उहाँले सूचना राख्नुभयो, जसको स्क्रिनसट हामीसँग छ। आज त झन् उहाँले हुन त मगर सङ्घको पनि नाम मेन्सन गर्नुभएको छ, म लगायत अर्थात् उहाँको समूह लगायतको मगर सङ्घले अनि सबै उहाँ विशेषतः उहाँले 1 करोड 10 लाख उठाउनु भयो अरे भनेर आजै स्ट्याटस राख्नु भएको छ दुर्गा प्रसाईजीले। उहाँको भान्जा भनेर चिनिन्छ रविरत्न चुडालजी, तपाईँलाई अघि नै हामीले सम्झाएको थियौँ, आइदिनु होला स्टेजमा। रविरत्न चुडाल, उहाँले हात उठाउनै पर्दैन, चिनिहालिन्छ। आफ्नो महान मामालाई सम्मान गर्न उहाँ पनि आइपुग्नु भएको छ। अब विषयवस्तुमा जाउँ। कुरा के हो भने हामी दुर्गा प्रसाईज्यूलाई त्यतिखेर अति धन्यवाद दिनेछौँ जतिखेर उहाँले घोषणा गरेको रकम पीडितहरूको हातमा आइपुग्नेछ। उहाँले भन्नुभएको छ कि 1 करोड 10 लाख उहाँकै पहलमा उठेको छ अरे। उहाँलाई हामी शीघ्रातिशीघ्र पीडितहरू अथवा नेपाल सरकारलाई त्यो सहयोग रकम सायद उहाँले हस्तान्तरण गर्ने कार्यक्रम कहिले छ त्यो बताइदिनु होला भन्दै म विषयवस्तु राखिदिनको लागि सर्वप्रथम हामी क्रमशः बोलाउँछौँ। यो पैसा कसरी उठ्यो, कसरी सङ्कलन भयो, हिजो उहाँले केही कुराहरू राख्नुभयो। उहाँले दुर्गा प्रसाईजीले 4 आना पनि एक सुका पनि दिनुभएको छैन भनेर भन्नुभयो। आश्चर्य लाग्यो हामीलाई। यथार्थ के हो? ओखलढुङ्गाको टेकराज भट्टराईजी हुनुहुन्छ। हुन त त्यहाँको माननीय रामहरि खतिवडाजीले मैले पनि पहल गरेँ भन्नुभएको छ। उहाँले कति पहल गर्नुभयो, आर्थिक रूपमा गर्नुभयो कि संसदमा त आवाज उठाएको हामीले देखाएका थियौँ। तर विषयवस्तु आज रामहरिजीको वरिपरि घुम्दैन। फेरि पनि हाम्रो आदरणीय दुर्गा प्रसाईज्यूको यसमा भूमिका के थियो, उहाँले के कति मद्दत गर्नुभयो, उहाँहरूलाई कसरी नेपाल फर्काउनु भयो, स्मरण रहोस्। पहलजीलाई फर्काउनको लागि अनिलजी जो कोरियामा हुनुहुन्छ उहाँहरू लगायतको मगर समुदाय र अरू देशभक्त दाजुभाइ दिदीबहिनीहरूको योगदान छ। म संसारभरि भिडियो हेर्ने र मद्दत गर्ने नगर्ने सबै दाजुभाइहरूलाई यो भिडियो सेयर गर्नको लागि भन्छु। हिजो त्यो भ्रामक यदि हो भने त्यो भिडियो 10 लाखले हेऱ्यो भने यो 3 करोडले हेर्नुपर्छ र सबैले यथार्थ बुझ्नुपर्छ। र भुवन श्रेष्ठलाई चाहिँ ओखलढुङ्गाकै पुरानो प्रजातान्त्रिक व्यक्तित्व, आदर्श व्यक्तित्व, आदरणीय झुट बोल्न नजान्ने श्री टेकराज भट्टराईजी हुनुहुन्छ। उहाँले आफ्ना कुरा राख्नुहुन्छ र अन्तिममा हामीले वक्ताहरूलाई केही समय दिएपछि तपाईँहरूले सामूहिक रूपमा प्रश्न गरिदिनु होला। म पुण्य गौतमले अब डाके टेकराज भट्टराईजीलाई। छैन, हिन्दी फिल्ममा जस्तो एकजना पात्र जान्छ, भिडियो खिचिन्छ, मद्दत गर्छु भन्छ, नायक जस्तो व्यवहार गर्छ र ऊ एयरपोर्ट जान्छ अनि ब्लड मनी तिरेर आएको मान्छे पनि चिन्दैन, थाहै पाउँदैन को भुवन को पहलमान, अनि उसैलाई मद्दत गरेको भन्छ।
ल।
यो बडो एउटा हरर मुभीको जस्तो सिन, जेम्स बोन्डको सिनेमा जस्तो सिन छ। म रवि रत्नजीलाई धैर्यता गर्न भन्छु किनभने उहाँको पालो अवश्य पनि आउँछ। आङ्काजी सर उहाँ एकदम धैर्यवान व्यक्ति हुनुहुन्छ, पूर्व डिएसपी साहब हुनुहुन्छ, उहाँलाई अपमानपूर्वक जुत्ताको माला पनि लगाइएको घटना हामीले बिर्सेका छैनौँ। साथीहरू एकदम महत्त्वपूर्ण क्षणमा हामी छौँ, कोही पनि साथीहरू धैर्यता नगुमाउनु होला, किनभने दुईजना ब्लड मनीबाट तिरेर नेपाल फर्किएका भाइहरूले पनि बोल्दै हुनुहुन्छ, पहलमान र भुवनले। म मगर सङ्घपट्टि धेरै प्रश्न आयो, एकदम संक्षिप्तमा प्रश्न उत्तर हामी अन्तिममा राख्छौँ है साथीहरू, अहिले हामी यो टुङ्ग्याइदिन्छौँ। ल, मगर सङ्घको उपाध्यक्ष हुनुहुन्छ उहाँ रक्षबहादुर रैका मगर, नेपाल मगर सङ्घ केन्द्रीय उपाध्यक्ष तथा पहलमान बचाउ अभियन्ता, उहाँलाई आफ्नो कुराहरू सर्टकटमा राखिदिनु हुन अनुरोध गर्छु। त्यसपछि हामी भटाभट वक्ताहरूलाई सिद्ध्याएर अनि प्रश्नोत्तरमा जान्छौँ।
बोल्न दिउँ।
धन्यवाद पुण्य गौतमजी। सम्पूर्ण पत्रकार मित्रहरू, म नेपाल मगर सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष रक्षबहादुर रैका मगर। सर्वप्रथम त आज जुन एउटा अवसर जुटाइदिनु भयो, केही भ्रम केही सत्यको बिचमा तपाईहरुको सामु हामी यहाँ उभिने मौका पाएका छौँ। यसको लागि म यो व्यवस्थापन गरिदिनु हुने साथीहरू र सम्पूर्ण उपस्थित पत्रकार साथीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै म अघि टेक सरले धेरै कुरा भनिसक्नु भएको छ, फेरि मैले त्यो कुरा दोहोऱ्याउँदिनँ किन यहाँहरूको समय महत्त्वपूर्ण छ। तथापि मैले पनि केही कुराहरू गर्नै पर्छ, यहाँहरूलाई प्रस्ट्याउनै पर्छ। यसैको लागि आजको यो हाम्रो पत्रकार सम्मेलन खालको एउटा जानकारी सभा हो। जुन घटना दुबईमा घट्यो र जसको परिणामत दुबईको सारजा जिल्ला अदालतले एकजना नेपालीको मृत्युमा दुईजना नेपालीलाई पनि मृत्युदण्ड दिने भन्ने फैसला सुनायो। त्यो कुरा पीडितहरूको आफन्त, मृतकका आफन्त लगायत विभिन्न सङ्घ संस्थाबाट नेपाल मगर सङ्घमा सहयोगको लागि अपिल आयो र नेपाल मगर सङ्घमा त्यसको सहयोगको अपिल आइसकेपछि स्वाभाविक रूपमा नेपाल मगर सङ्घले यसमा इनिसिएसन लियो र परिणामत त्यसको सम्पूर्ण जिम्मेवारी मलाई दिइयो र मैले त्यो जिम्मेवारी पाउने बित्तिकै तत्कालै मैले त्यसको लागि आफ्नो कारबाही अगाडि बढाएँ र त्यही सिलसिलामा सर्वप्रथम त मैले नेपालको परराष्ट्र मन्त्रालय काउन्सिलर विभागमा तत्काल हामी गयौँ। त्यहाँ के कसो भइरहेको छ, मुद्दा के हो र मुद्दाको बारेमा के कस्तो प्रक्रियामा पुगिरहेछ, अब यी बचाउनलाई के गर्न पर्छ भनेर मैले मेरै नामबाट लिखित रूपमा हामीले निवेदन दियौँ र त्यो निवेदन तत्काल त्यहाँबाट उता दुबईको हाम्रो एम्बेसीमा पठाइदिनु भयो, अर्जेन्ट भनेर पठाइदिनु भयो र त्यो पठाइसकेपछि हामीलाई केही वास्तविकता थाहा भयो कि उहाँहरूलाई 5 वर्ष कैद र प्रत्येक व्यक्तिले 1,50,000 1,50,000 रुपियाँ दुबईको ड्राम ब्लड मनी बापत बुझाउनु पर्ने भनेर फैसला गरिएको रहेछ। त्यो फैसला गरिएको कुरो हामीले थाहा पाइसकेपछि नेपाल मगर सङ्घको तर्फबाट, भुवन श्रेष्ठको तर्फबाट हाम्रो टेक सर लगायत अभियन्ताहरू लागिराख्नु भएको छ र हामीले छुट्यायौँ। भुवन श्रेष्ठको हकमा ओखलढुङ्गा जिल्लावासी र टेक सरहरूले अभियान सञ्चालन गर्नुहुन्छ र पहलमान मगरको हकमा यहाँ हाम्रो तेज आलेजीले पहिले नै अभियान सुरु गरिराख्नु भएको थियो र नेपाल मगर सङ्घको तर्फबाट पनि मेरो नेतृत्वमा त्यो अभियान सुरु भयो र हामीसँग विकल्प थिएन। कुनै पनि कस्टमा हामीले युएईको अदालतले तोकेको ब्लड मनीको रकम हामीले सङ्कलन गर्नु थियो र त्यो टाइम फ्रेमभित्र त्यो रकम चाहिँ सम्बन्धित निकायको विभिन्न सर्टेन त्यसको क्राइटेरिया छ, त्यो क्राइटेरिया मार्फत त्यो चाहिँ त्यो डकुमेन्ट्स उता पुग्नुपर्ने र पीडितको मृतकको परिवारले त्यो रकम पाएको भरपाई त्यहाँ पुर्याउनु पर्ने बाध्यता थियो। समय कम थियो, तथापि हामी यसलाई चाहिँ द्रुत गतिमा गतिविधि सञ्चालन गऱ्यौँ र यसमा हामीले विभिन्न माध्यमहरू प्रयोग गऱ्यौँ। यहाँहरू सामाजिक सञ्जाल, यहाँहरू मिडिया लगायत सबै हामीले चाहिँ अस्त्रहरू प्रयोग गऱ्यौँ, विभिन्न सङ्घ संस्थाहरू प्रयोग गरेर त्यसपछि हामीले जुन एउटा उठाउनु पर्ने रकम थियो हामीले त्यो रकम उठायौँ र हामीले रकम उठाउँदाखेरि सिधै पहलमान मगर जो थुनामा थिए उसको बुवाको नामको एकाउन्ट नम्बर हामीले सार्वजनिक गरेका थियौँ। सबै पैसाहरू उहाँको बाउको एकाउन्टमा आयो र त्यसरी आइसकेपछि हामीले त्यो सबै कुराहरू पटक पटक सार्वजनिक गर्दै ल है अहिलेसम्म यति आयो, फलाना फलानाबाट यति आयो भनेर हाम्रो तेज आलेजीले त्यसको चाहिँ ब्याङ्कको स्टेटमेन्ट सहित सबै कुराहरू बेला बेलामा सार्वजनिक गर्दै आउनुभयो र अन्तिममा अब पैसा पुग्यो भनिसकेपछि नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्षज्यूले फेसबुक लाइभदेखि लिएर सबै मार्फत चाहिँ नै अब पहलमान बचाउ अभियानको लागि रकम पर्याप्त रूपमा उठिसकेको छ, अब तपाईँहरूले यो अभियानमा रकम नबुझाउनु होला भनेर हामीले त्यो अभियान बन्द गऱ्यौँ र बन्द गरिसकेपछि अब आवश्यक प्रक्रिया पुरा गरेर त्यो रकम मृतकको श्रीमतीको खातामा हामीले हालिदियौँ।
1,08,27,000 सायद हुनुपर्छ। 1,08,47,000 हामीले त्यहाँको दुबईको चाहिँ जिल्ला अदालतको फैसला बमोजिम र त्यहाँको दुबईको ड्रामको दर रेट अनुसार पर्न आउने रकम हामीले उहाँको खातामा हालिदियौँ। उहाँको खातामा हालिदिइसके पश्चात त्यसपछि उहाँले चाहिँ मैले पैसा प्राप्त गरिसकेँ, अब मैले ब्लड मनी बापत पैसा पाइसकेपछि म उहाँहरूलाई क्षमादान दिन तयार छु भनेर उहाँको एउटा फर्मेटमा डकुमेन्ट हामीले उता पठाइसकेपछि उहाँहरू यहाँ आउनु भएको हो। अब कुरा रह्यो एयरपोर्टको कुरा, यहाँ सबैले अघि प्रश्न पनि गर्नुभयो। एयरपोर्टमा हामीले पनि कल्पना गरेका थिएनौँ। हामीले एयरपोर्टमा त्यो खालको सिन आउँछ, त्यो पिक्चर हामीले हेर्नुपर्छ, त्यो भोगाई हामीले भोग्नुपर्छ भन्ने हामीले सोचेका थिएनौँ। तर त्यहाँ पुगिसकेपछि मात्रै थाहा भयो कि अप्रत्याशित रूपमा एउटा तेस्रो पक्षको त्यहाँ उपस्थिति रह्यो र तेस्रो पक्षको उपस्थितिले त्यहाँ के भयो भन्दाखेरि सबै मैले नै गरे हो, मेरै मात्रै ऊ छ। दुर्गा प्रसाईजी जो त्यहाँ अभियन्ता भएर आउनु भएको थियो, उहाँले चाहिँ बडो दलबलसहित आउनु भएको थियो। उहाँहरू भित्रै जानुभएछ, भित्रबाट चाहिँ नि हाम्रो मान्छे आउनुभयो। त्यसपछि त्यहाँ पुग्ने बित्तिकै उहाँले केही बाइट्सहरू दिएर भित्र जानुभएको रहेछ। त्यसपछि केही पत्रकार साथीहरू त्यहाँ जानुभएको थियो भने तपाईँहरूको क्यामेरामा पनि यदि खिच्नु भएको छ भने मेरो कैद भएको हुनुपर्छ, होइन भने त्यहाँनिर चाहिँ मैले देखेको के रह्यो भने उहाँले एउटा आफ्नो बाइक दिएर जानुभयो। मैले चाहिँ नि 50-50 लाख रुपियाँ चाहिँ दिएर चाहिँ नि यसरी ल्याएको रे भनेर चाहिँ नि 1 करोड रुपियाँ दिएर ल्याएँ, यसरी चाहिँ नि ल्याएको हो, एउटा अस्ति आयो, एउटा आज आउँदैछ, म लिन जाँदैछु भनेर भन्नुभएछ।
1 करोड
त्यो पत्रकार साथीहरू मार्फत मैले जानकारी पाएँ।
अस्ति आएको होइन, आजै आएको भन्नु।
त्यसपछि मैले चाहिँ फेरि साथीहरूले मेरो बाइट लिनुभयो। त्यसपछि मैले यहाँहरूले सायद यहाँहरूको क्यामेरामा छैन होला, त्यहाँ धेरै क्यामेरा त हुनुहुन्थ्यो, उहाँहरूले खिच्नुभयो खिच्नु भएन, खिचेर पनि त्यो पब्लिस गर्नु नगर्नु तपाईँहरूको कुरा हो। तर एउटा पत्रिका एउटा मिडियाले चाहिँ मेरो बाइट चाहिँ पुरै पब्लिस गरिआएर छ। अघि मात्रै मैले देखेँ, जहाँ चाहिँ अघि मैले हेर्दाखेरि 1.24 124K चाहिँ त्यहाँ भ्युज थियो। मैले सेयर गरिसकेपछि 145K view एकैछिनमा भयो। अघि म हेर्न आउँदा आउँदै त्यो भयो। त्यहाँ तपाईँहरूले हेर्नुहोला कुन सञ्चार माध्यम हो त्यो मेरोमा छ। त्यहाँनिर मैले यो कसरी सुरु भयो, यसमा कसको भूमिका के छ, त्यो सबै कुरा मैले बताइदिएको छु। दुर्गा प्रसाईजीले के कति सहयोग गर्नुभयो त्यो हामी जान्दैनौँ, तर उहाँले भनेअनुसार चाहिँ मैले मेरो अभियानले सहयोग गरेर उहाँले चाहिँ पैसा उठाएर ल्याएको भन्नुभएको छ। त्यो प्रति चाहिँ हामी बडो चिन्तित छौँ, किन त्यसो भन्नुभयो? यदि उहाँले पैसा उठाउनु भएको थियो भने त्यो पैसा कसलाई दिनुभयो, कुन एकाउन्टमा दिनुभयो, बिल भाउचर पक्कै पनि होला, उहाँले क्यासै दिनुभयो, के गर्नुभयो त्यो उहाँले जान्ने कुरा हो।
तपाईँहरूलाई कति दिनुभयो? तपाईँहरूलाई कति?
तर सुरुदेखि अन्तिमसम्म जुन अभियानमा हामी जुटेका छौँ त्यो अभियानमा जुट्दै गर्दाखेरि कहीँ कतै कुनै पनि मोडमा चाहिँ हामीले दुर्गा प्रसाईजी देखेनौँ। त्यस कारणले गर्दाखेरि एयरपोर्टमा अघि भन्नुभयो मगर सङ्घले के हेरेर बस्यो, मगर सङ्घ किन साइड लाग्यो, तपाईँहरूलाई धेरै थाहा छ।
उहाँले घोषणा गरे 50,000 दिनुभयो।
त्यहाँभित्रबाट उहाँ आउनुभयो। तपाईँलाई मैले एउटा कुरा बताइदिन्छु, अब मिडिया को को हुनुहुन्थ्यो म जान्दिनँ, म त चिन्दा पनि चिन्दिनँ, तर भित्रबाट उहाँले चाहिँ जुन हाम्रो दुईजना भाइहरूलाई लिएर दायाँ बायाँ राखेर आउनुभयो, उहाँ आइसकेपछि हामीले प्लान बनाएका थियौँ, लाइनै हामी ब्यानर र झन्डासहित बसेर फर्स्टमा हामीले उहाँहरूलाई भाइहरूलाई स्वागत गर्ने, सम्मान गर्ने, त्यसपछि मिडियामा लगेर अनि मिडियामा बोल्न लाउने अथवा कसले बोल्नुपर्छ त्यो बोल्ने भन्ने हामीले नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समितिको टिम र यो केन्द्रबाट अभियान गर्ने म, हामी त्यसरी प्लान बनाएर बसेकोमा अब त्यहाँ सिन कस्तो देखियो भन्दा मिडियाका साथीहरू पनि तपाईँहरू हट्नुहोस् हट्नुहोस् हट्नुहोस्, तपाईँहरूको काम छैन, यहाँ दुर्गा सर दुर्गा सर खालि दुर्गा सर, अनि सबैलाई हटाएर हटाएर दुर्गा सरले के गर्नुभयो त्यो हामीलाई त केसम्म दिएनन् भने खादा लाउन पनि पर्याप्त मात्रामा समय पुगेन, राम्रोसँग खादा लाउन पनि दिएन। र त्यहाँ मिडियाका साथीहरूले पनि ल ल दुर्गा सर आउनुभयो, ल अब यो विषयमा तपाईँ के भन्नुहुन्छ भनेर सबैको क्यामेरा उहाँतिर तेर्सिसकेपछि अब हामीले अब मगर सङ्घले हामी त त्यसरी अगाडि जुझ्न जान सक्दैनौँ।
यो नवीन पाण्डे हो त्यो भिजिलेन्स, जीवन पाण्डे।
अघि हाम्रो टेकनाथ सरले भनिसक्नुभयो, उहाँ पछाडि साइड लागेर बसिराख्नु भएको थियो, म पनि उहाँसँग पछाडि साइड लागेर मैले बसेँ र भने हेर्नुहोस् त यस्तो पनि हुँदो रहेछ, गर्ने भर्ने को हो यहाँ अहिले जस दिने बेलामा हेर्नुहोस् त यो पनि देखियो है, यतिसम्म पनि हुँदो रहेछ भनेर हामीले उहाँ र हामीले चाहिँ नि उ गऱ्यौँ। तर त्योभन्दा अगाडि सायद त्यहाँ 8-10वटा भन्दा बढी मिडियाकर्मीहरू हुनुहुन्थ्यो, त्यति क्यामेरा थियो, त्यो क्यामेराहरूको अगाडि मैले चाहिँ नि सबै वृत्तान्त यो अभियानको बारेमा, पैसा सङ्कलनको बारेमा, कसको यसमा भूमिका छ भन्ने बारेमा मैले प्रष्ट त्यहाँ बताइदिएको थिएँ। त्यस कारणले गर्दाखेरि मिडिया साथीहरूले आज जुन हामी यहाँ यसरी बस्नुपर्ने अवस्था आएको छ, हामी अहिले चाहिँ नि हाम्रो मृत्युको मुखबाट बचेर आएका।
त्यो तपाईँले अघि भन्नुभयो नि मिडियाले पनि हामीलाई साथ दिएन भन्ने हिसाबले, मिडियाले कसरी साथ दिन्छ जब तपाईँहरू पछाडि बसेर उहाँलाई अगाडि सार्नु भएको छ होइन? उहाँले दुईजनालाई चाहिँ अङ्कमाल गरेर ल्याउनु भएको छ, तपाईँहरू पनि अब होमा हो मिलाइराख्नु भएको छ, जागिर दिन्छु भन्दा थपडी मार्नुहुन्छ, यसरी 1 करोड तिरेर ल्याइयो भनेर भन्दै गर्दाखेरि पनि ताली बजाउनुहुन्छ, अनि मिडियालाई दोष लगाएर हुन्छ।
होचो मान्छे।
अहिले तपाईँहरूले त्यति बेलै यो आवाज उठाउनु भएको भए सम्भवतः अहिले यसरी बोल्नु पर्दैन थियो।
यस्तो छ,
एउटा जातीय सङ्गठन जस्तो यति शक्तिशाली सङ्गठन एउटा व्यक्तिसँग डराउने यस्तो पनि हुन्छ? अनि अहिले प्रेस मिट गर्ने
यस्तो छ, यहाँहरू बुझ्ने मान्छेलाई मैले धेरै भन्न पर्दैन। मैले अहिले त्यहाँको सिनारियो बताइसकेँ। यदि डराउने थियो भने अहिले हामी क्यामेराको अगाडि आउने थिएनौँ, यति कुरा यहाँहरूले बुझिदिनु होला। हामी कोठामा बस्थ्यौँ होला, उहाँले जे जे भन्नुभयो चुपचाप हामी घरमा बस्थ्यौँ होला, त्यसैमा होमा हो भन्थ्यौँ होला, ताली बजाउँथ्यौँ होला। तर त्यहाँ ताली कसले बजायो, उहाँले गरेको कुरामा हो कसले भन्यो, त्यहाँनिर क्यामेराको अगाडि हामीले अगाडि सारे कि उहाँको एकचोटि भिडियो सबै हेर्नु होला न, तपाईँहरू त अगाडि हुनुहुन्छ होला, तपाईँ भिडियो हेर्नु होला न, हामीलाई कसरी पन्साइएको छ। इभन खादा लाउन दिएको छैन। इभन अघि उहाँ टेकनान सरले भन्नु पुलिस प्रशासनले समेत हामीलाई चाहिँ नि म पनि पुलिस त्यहाँको सही साहबसँग मेरो पनि झगडा पर्यो। दुर्गा प्रसाईजीलाई अगाडि सारियो, दुईजना भाइहरूलाई अगाडि सारियो, त्यसपछि उहाँको दायाँ बायाँ फेरि हामीभन्दा डबल डबल, हामी त त्यसै पनि होचा मान्छे, त्यसै हराउने, अग्ला अग्ला यत्र यत्र पाखुरा भएका मान्छेहरू कम्तीमा पनि 12-15 जना हुनुहुन्थ्यो। भाइहरूलाई अगाडि, दुर्गा प्रसाईजी अगाडि, त्यो उहाँहरू आउने बित्तिकै सर्लक्क 12-15 जनाले अगाडि छेकेपछि अब हामी जाउँ कहाँ, हामी जाने ठाउँ कहाँ छ? उहाँहरूलाई छिटेर उ गर्दाखेरि त्यहाँ हामी भित्र छिर्दा सही साहबले समेत के भन्नुभयो, तपाईँ बाहिर निस्किनुहोस् भनेर मलाई तान्नुभयो। अनि मैले सही साहबलाई भने, सही साहब तपाईँ मलाई चाहिँ किन तान्नुहुन्छ, मलाई के सोचेर तान्नुभयो, के सोचेर अरूलाई चाहिँ त्यहाँभित्र बस्न दिनुभयो? मैले त्यो सिधै क्वेसन गरेँ उहाँलाई, होइन ठिकै छ अब यहाँ अहिले टाइम छैन भन्नुभयो। त्यसरी चाहिँ नि हामी डराएर भागेको पनि होइन। त्यहाँ दुर्गा प्रसाईजीले त्यहाँ जे अभिव्यक्ति दिनुभयो त्यसमा हामीले समर्थन गरेको पनि होइन, होमा हो भनेको पनि होइन। मैले अघि भनिसकेँ, मेरो तपाईँले त्यो अहिले सञ्चार मेरो आएको, मेरो पुरा बाइट आएको छ, त्यसमा चाहिँ नि के के हो भन्ने कुरा तपाईँहरूले बुझिदिनुहुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ फेरि मगर सङ्घहरू चाहिँ चुपचाप बस्यो अथवा उहाँको अभियानमा चाहिँ ताली बजायो। ताली केमा बज्यो भने अघि टेकनारायण सरले पनि भनिसक्नु भएको छ, जागिर लगाइदिन्छु भन्यो। ए बाबा, जागिर हाम्रो दुईजना चाहिँ वैदेशिक रोजगारबाट मृत्युको मुखबाट फर्केर आउनु भएको छ, उहाँलाई दुर्गा प्रसाईजी लगायत कसैले पनि ल है म जागिर लगाइदिन्छु भनेर राम्रो जागिर दिन्छ भने यो त स्वागत योग्य कुरा हो नि त। त्यो हिसाबमा चाहिँ नि ताली बजेको हुनसक्छ, अन्यथा त्यो कुरा चाहिँ कदापि पनि सत्य होइन।
जस्तो नेपाल मगर सङ्घले अब हिसाब खोज्छ त, अघि एकजना बुवाले भन्दै हुनुहुन्थ्यो, उहाँले पनि सङ्कलन गर्नुभएको रहेछ, अब हामी हिसाब खोज्छौँ भन्दै गर्दाखेरि तपाईँको सङ्घले चाहिँ के गर्छ? उहाँसँग हिसाब खोज्ने त्यो हिम्मत राख्न सक्छ?
अब यस्तो छ, पहिला हिसाब हामी हाम्रो हिसाब चाहिँ नै हामीले ट्रान्सपरेन्ट, हामी हाम्रो हिसाब चाहिँ नै पब्लिकली पारदर्शी रूपमा हामीले हाम्रो हिसाब दिन्छौँ। नेपाल मगर सङ्घमा कति पैसा आयो, त्यो पैसा कहाँ गयो, त्यो कुरा हामीले हिजो फेसबुक लाइभ मार्फत पनि नेपाल मगर सङ्घको अध्यक्षज्यूले बोलिसक्नु भएको छ, हिसाब आइसकेको छ। पहिला हामीमा आएको पैसा, हामीमा 200देखि 500देखि पैसा आएको छ, त्यो पैसा को कोबाट आयो र टोटल कति पैसा आयो र त्यो पैसा कति पैसा हामीले दियौँ, कति पैसा बाँकी छ भने कति पैसा बाँकी छ, कसो खातामा छ भन्ने कुरामा फर्स्टमा हामीलाई त्यो जिम्मेवारीबाट हामीले चाहिँ नि त्यो बोध थियो, त्यो हामीले गऱ्यौँ। त्यो विषयमा हामीसँग सबै खातापाता छ। अब हिजोको जुन घटनाक्रमले चाहिँ नि यसमा त दुर्गा प्रसाईजीले पनि त पैसा उठाउनु भएको रहेछ, त्यो त हामीले हिजो थाहा पाउँदैछौँ, मैले अघि भनिसकेँ।
यत्रो अभियानमा मैले दुर्गा प्रसाईजीको उपस्थिति कहीँ देखेको थिइनँ, उहाँको पनि यसमा संलग्न छ भन्ने कुरा मलाई थाहा थिएन। तर हिजोबाट थाहा भयो कि उहाँकै स्ट्याटसबाट पनि थाहा भयो, उहाँले चाहिँ विभिन्न सञ्चार माध्यममा बोल्नुभएको अभिव्यक्तिबाट पनि थाहा भयो, उहाँले पनि त पैसा त उठाउनु भएको रहेछ नि। अब उहाँले उठाउनु भएको पैसा न चाहिँ अब अझै दिनै बाँकी छ कि उहाँहरूलाई ल्याएर चेक काटेर हस्तान्तरण गर्ने पो हो कि या उठाउनु भएको छैन कि, त्यो खोज्ने अधिकार त राज्यको होला नि त। हामीले त यो कुरा उजागर गरिदिने हो। जस्तो कि दुर्गा प्रसाईजीले मैले 1 करोड उठाएर चाहिँ 1 करोड चान्चुन उठाएर ल्याएँ भन्नुभएको छ। नेपाल मगर सङ्घ र ओखलढुङ्गाको अभियन्ता साथीहरूले उठाएको हिसाब सबै एक एक स्टेटमेन्टसहित छ। जुन पैसा आधिकारिक रूपमा मृतकको श्रीमतीको खातामा गएको छ भने अब दुर्गा प्रसाईजीले उठाएको 1 करोड 10 लाख या 1 करोड त्यो पैसा कहाँ छ भन्ने कुरा चाहिँ दुर्गा प्रसाईजीले भन्नुभएको छ।
त्यही त
अब राज्यले चाहिँ नि त्यो खोज्ने कुरा हो।
त्यो राज्यले खोज्छ खोज्दैन भन्ने कुरा अर्को बाटो भयो। तपाईँहरू एउटा सङ्गठनले यत्रो काम गर्नुभयो, उहाँले पैसा उठाएर गरेको भन्दै गर्दाखेरि तपाईँहरूले त्यो सङ्गठनले त्यति तागत राख्छ राख्दैन स्पष्ट भन्नुहोस् न, किन राज्य के यो पन्छिने जवाफ भयो के?
यस्तो
तपाईँको सङ्गठनले खोज्छ खोज्दैन यति मात्र भनिदिनुहोस्, राज्य छोडिदिनुहोस् अहिले।
हाम्रो यस्तो हो, जाँदा त राज्यमै जानु पर्ला नि त, होइन?
त्यही त जानुहुन्छ जानुहुन्न भन्ने कुरा हो क्या।
हामी आवश्यक पर्यो भने जहाँ पनि जान तयार छौँ, आवश्यकता अनुसार हामी जान तयार छौँ।
यो जवाफै चित्तबुझ्दो भएन।
हामी राज्य हामी त्यो हिसाब अब डराएको या नडराएको भन्ने कुरा त तपाईँले यी है
तपाईँहरू भनेपछि तपाईँहरू दुर्गा प्रसाईदेखि डराइरहनु भएको छ होइन? तर सिधा जवाफ दिनुहोस् न, सिधा जवाफ दिनुहोस्, हामी खोज्छौँ
जाने भने जाने
होइन, कारवाही गर्ने निकाय मगर सङ्घ त होइन होला नि त।
भन्नुहोस् न। त्यही त तपाईँले
हामी हिसाब खोज्ने कुरामा हामी जहाँ पनि जान सक्छौँ। कारवाही गर्ने, छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाएर यदि त्यसो हो भने कारवाही गर्ने त फेरि राज्य होला नि त। राज्य संयन्त्र त हामीले मान्नु पर्यो नि त।
राज्यसम्म त तपाईँहरू जानु पर्यो नि त भन्ने कुरा हो क्या। जान सक्छौँ होइन, जान्छौँ जाँदैनौँ यति भन्नुहोस् न।
किन नजानु? जानै पर्छ भने हामी जान्छौँ, हामी त छलफल गर्ने कुरा हो।
फेरि पनि तपाईँको जवाफै चित्तबुझ्दो भएन। पर्छ भने परो भने होइन क्या, जान्छौँ या जान्दैनौँ
होइन, मैले अघि भनिसकेँ कि कुनै पनि कुरामा म एउटा व्यक्तिले, यो म मगर सङ्घको तर्फबाट बोलिरहेको छु, तपाईँहरूलाई सबै थाहा होला, संस्थाको नर्म्स भनेको मैले एउटा व्यक्तिले बोलेर तपाईँहरूले भोलि मगर सङ्घ जान्छ भनेर यो तपाईँहरूले प्रमाण बनाउन पर्दैन।
त्यसो भने सिधै यस्तो भन्नुहोस् न, संस्थामा छलफल गरेर हामी निर्णय गर्छौँ भन्नुहोस् न।
यो चाहिँ के हुन्छ भने कुरा आयो हिजो, हो, त्यो त स्वाभाविक रूपमा हामीले गर्ने नै जान सक्छौँ भनेको कुरा त म त त्यसको संस्थाको जिम्मेवार मान्छे एउटा व्यक्ति हो, म संस्था त होइन नि त। यो विषयमा छलफल भयो, यो विषय जानकारीमा आयो, हिजोबाट यो कुरा आयो, आइसकेपछि संस्थामा बृहत छलफल भइरहेछ।
तपाईँहरूको लागि।
आज बिहान पनि हामी मिटिङमा बसेका छौँ। यसैको लागि के को लागि भन्दा हामी अर्को कार्यक्रम छोडेर पनि हामी यही विषयमा पनि आज बिहानभरि हामी चाहिँ पदाधिकारीहरू बसेका छौँ। अब के गर्ने कसो गर्ने भन्ने कुरा त संस्थाले निर्णय नगरेसम्म त फेरि मैले बोल्न त नमिल्ला नि त। यति कुरा त यहाँहरूले बुझिदिनु होला नि, होइन?
ठिक छ, ल ल अन्तिममा एउटै कुरा भनिदिनुहोस् त, यो उहाँलाई केही पनि थाहा छैन थाहा छैन भन्दै गर्दाखेरि आउने कुरा चाहिँ कसरी थाहा पाएर तपाईँहरूभन्दा अगाडि भित्री छिरेर स्वागत गर्नुभयो त्यो पनि भनिदिनुहोस् त।
त्यो जीवन पाण्डेले दिएको सुराजी
अब त्यो चाहिँ अब हामीलाई चाहिँ किन मैले अघि नै प्रस्ट्याइसकेँ, उहाँको उपस्थिति कहीँ छैन भन्ने कुरा मैले सुरुदेखि अन्तिमसम्म मैले भनिसकेँ।
त्यो त बुझ्यो।
अब त्यहाँ आउने कुरा मलाई थाहा थिएन। म अघि मैले भने नि त, हामी त्यहाँ जाँदाखेरि अप्रत्याशित रूपमा हामीभन्दा अगाडि गएर उहाँ चाहिँ नि भित्र छिरिसक्नु भएको रहेछ। अब त्यो कसरी आउनुभयो, कसरी सम्पर्क उहाँलाई भयो, कसले बोलायो, त्यो कुरामा हामी चाहिँ जानकार छैनौँ। धन्यवाद।
ल एकदम सर्ट हेर्नुभयो भने देश विदेशबाट गरेको सहयोगको सम्पूर्ण लिस्ट छ र दुर्गा र त्यो लिस्ट हेर्नु होला। र तपाईँहरूले होइन त्यो फट्टाको कुरो नगरौँ न। र पूर्व डिएसपी साहबलाई म अनुरोध गर्छु, अब त्यसपछि दुईजना जो ब्लड मनी तिरेर आउनु भएको छ उहाँहरूको संक्षिप्त मन्तव्य हामी सुनेर अनि यो कार्यक्रम अन्त्य गर्छौँ। त्योभन्दा अगाडि तेजुलालजी बहुत राम्रो खुलासा गर्दै हुनुहुन्छ। तपाईँहरू जसको क्यामेराले तेजुलालजीको खिच्दैन त्यो धेरै पछुताउने छ, त्यस्तो सनसनीखेज खुलासा उहाँको छ। र गरिब दुखी असहाय रोगीलाई सहयोग गरेर आफू लोभी होइन भन्ने प्रमाणित कृपया गरिदिनु होला भनेर भान्जाले आग्रह गर्नुभयो मामा दुर्गा प्रसाईलाई। र म पूर्व डिएसपी साहब केपी शर्माजीलाई अनुरोध गर्छु, त्यसपछि तेजुलालजी।
पुण्यजी यहाँ सुन्नु न, मेरो चाहिँ एउटा यो किडनी प्रत्यारोपण गर्ने एउटा गरिब भाइको चाहिने छ कि त्यहाँ डक्टरको समय
मेरो चार्ज गर्नु त।
हस् हस् हजुर, बिदा बिदा, ल ओके, thank you.
दिएको ठ्याक्कै बेला म गएँ ल। सबैसँग भाइ पत्रकार साथीहरू कहीँ कतै मेरो चाहिँ नि फोन नम्बर यो यहाँ होइन, ऊ भाइहरू चाहिन्छ।
ल
धन्यवाद उपस्थित।
उहाँलाई कसरी दुर्व्यवहार गरियो भन्ने कुरो पनि आउँछ।
अरे दुर्व्यवहार भन्दा पनि यो कार्यक्रमलाई व्यवस्थापन गर्ने र यस कार्यक्रममा अहम चाहिँ भूमिका खेल्नुहुने पुण्य गौतम प्रखर व्यक्तित्व र नेतृत्वमा र उपस्थित चाहिँ सञ्चारकर्मी जनहरू र उपस्थित महानुभावहरू, हाम्रा पीडित भाइहरू सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। मूलत के त भन्दाखेरि अब जीवन रक्षाको लागि जस्तै अब के भन्दा मगर सङ्घको आयोजनाबाट चाहिँ एउटा के भन्दा मृत्युको मुखमा पुग्यो। ब्लड मनी भनेको के हुन्छ भन्दा हाम्रो देशमा छैन। हाम्रो देशमा के छ भन्दाखेरि मृत्युको चाहिँ मृत्यु हुँदैन, मृत्युको कारबाही नै हुन्छ। उहाँ के भन्दाखेरि यदि त्यहाँनिर मृतकको परिवारले आफन्तजनले यदि के भन्दा त्यसको मूल्य पायो भने माफी हुने व्यवस्था चाहिँ भएको हुँदा यहाँ चाहिँ के भन्दाखेरि अब जुन एउटा 1,08,47,000 उठाएर होइन, जुन चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ भाइहरूलाई चाहिँ अब दुबईबाट उद्धार गर्ने काममा जुन एउटा अभियान जुटाएर चाहिँ अगाडि बढ्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो बसिदिनु होला है, बसिदिनु एकछिन
र यसमा के छ भन्दा मूलत अब वास्तविकता के भएको र एकले अर्कोलाई स्ट्यान्ड गर्ने र अरूले गरेको कामलाई आफूले नगरेर चाहिँ मिडियाबाजी गर्ने जुन परम्परा डेभलप भएको छ यो अत्यन्त गलत छ। दुधको दुध पानीको पानी होस् र यसले चाहिँ के भन्दा विदेशमा रहेका व्यक्तिजनहरूबाट एउटा के भन्दाखेरि घाँस छाक काटेर जुन पठाइएको पैसाबाट उहाँहरूलाई उद्धार गरेर नेपालको काखमा आउनुभएको छ, उहाँलाई चाहिँ नेपालमा स्वागत पनि छ र दुईजनाको चाहिँ प्राण रक्षा गर्नुहुने मगर सङ्घ लगायत सबैलाई चाहिँ धन्यवाद दिँदै र जुन एउटा के त भन्दा अब एउटाले काम गर्ने काले के अरे मकै खाने भाले को हिसाबमा चाहिँ दुर्गा प्रसाईजीले जुन मैले 1 करोड चाहिँ 7 लाख 8 8 8 करोड 1 करोड 8 लाख उठाएर मैले उद्धार गरेर भन्ने एउटा मिडियाबाजी गर्नुभयो, त्यो चाहिँ अत्यन्त दुःखद परिस्थिति पनि हो। मिडियाबाजीले हुँदैन, कर्मले मान्छे महान हुन्छ। सत्कर्म, सद्विचार, परोपकार, पुण्य आदि कुरालाई सोचेर योबाट सबैले लेसन सिकेर सत्य तथ्य जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरू सबै जन्ममा चाहिँ नमन टक्राउँदै यस्ता चाहिँ भाइहरू जुन अब यसरी मृत्युको मुखबाट, मृत्युदण्डबाट भनौँ मृत्युको मुखबाट भनौँ खोसिएर हामीले ल्याएका छौँ, उहाँहरूप्रति नमन पनि छ। र त्यसै गरी यस्ता चाहिँ स्ट्यान्डहरू मचाएर जुन एउटा चाहिँ अराजकताको परिस्थिति समाजमा भइरहेको छ, यो गलत छ। यो गलतलाई सुधार गरेर जानु आवश्यक छ। दुर्गा प्रसाईले जुन मैले 1 करोड चाहिँ 8 लाख उठाएर मैले उद्धार गरेँ भनेर जुन मिडियाबाट एयरपोर्टमा उहाँले प्रदर्शन गर्नुभयो, यो आफैमा लज्जास्पद छ। त्यसैले चाहिँ दुधको दुध पानीको पानी होस् र चाहिँ के भन्दा यस्ता चाहिँ अब भनौँ अराजक परिस्थिति र चाहिँ विज्ञापनबाट चाहिँ अब न मान्छे बन्छ, न नेतृत्व बन्छ, न देश बन्छ। त्यसैले राज्यले गर्ने कुराहरूलाई यसरी चाहिँ वैधानिक तरिकाले राज्यसँग सहकार्य गरेर एमएससी मार्फत चाहिँ के भन्दाखेरि उहाँले जुन एउटा उद्धार गर्ने काम गर्नुभयो, यस मानेमा पहलमानजी, भुवनजीलाई पनि धन्यवाद दिँदै अब यो कार्यक्रमको आयोजना गरेर एउटा के राम्रो सन्देश र यस्ता चाहिँ के भन्दा अनावश्यक गलत प्रचारहरू समाजमा नहोस् भन्ने हिसाबमा यो पत्रकार सम्मेलनको आयोजना को भूमिका निर्वाह गर्नुहुने पुण्य गौतमजीलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय जननी, जय मातृ।
ल जय।
धन्यवाद पुण्यजी। यो अहिले दुबईको
अलि यता आएर बोल्नु,
जेलबाट सकुशल फर्कन सफल भाइहरू पहलमान मगर र भुवन श्रेष्ठ भाइ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र हामीले त एयरपोर्टमा पनि स्वागत गऱ्यौँ। भुवन भाइ त एक हप्ता अगाडि नै आउनुभएको हो। अब अलिकति के डकुमेन्ट कागजी केही कमजोरीले पहलमान भाइ हिजो मात्रै आउनुभयो। र अब यहाँ आङ्काजी
अलि ठुलो बनाइदिनु पूर्व डिएसपी साहबहरूलाई।
शेर्पाजी, अब यो हाम्रो रक्षा रैका मगर होइन, जो उहाँ र तेजबहादुर मगर हुनुहुन्छ, हामी तिनजना यो घटनाको यो केसको सुरुदेखि जोडिएर गाँसिएर आएका हौँ। हामी धेरै पटक मिटिङ पनि बसेका। मृतकको पत्नीसँग हाम्रो पटक पटक होइन, धेरै पटक कुराकानी पनि भएको र यसमा यो मृतकको पत्नीसँग कागजात गराउने सबै चिज गराउने यसमा चाहिँ नि मुख्य भूमिका रक्षाजीले गर्नुभएको हो। उहाँ चाहिँ नि लयर पनि हुनुहुन्छ है। र त्यो त्यही कागजात त्यही प्रमाणको आधारमा आज यी भाइहरू चाहिँ नि यहाँ आइपुग्नु भएको छ। यो त्यो तयार गर्नका निमित्त उहाँको महत्त्वपूर्ण योगदान छ। अब म हिजो पहलमान भाइलाई स्वागत गर्नका निमित्त आङ्काजीजी जो सामाजिक अभियन्ता हुनुहुन्छ होइन, मैले उहाँलाई अघि सम्बोधन गरिसकेँ होइन। अब हामी सबैजना एउटा सामाजिक रूपमा हामी उभिएका छौँ।
अलिक ठुलो स्वर
यो राजनीतिक भन्दाखेरि पनि यो सहयोग सेवा चाहिँ ठुलो कुरा रहेछ। अहिले त्यो महसुस हुन थालेको छ। म पनि लामो राजनीतिक जीवनमा एउटा पार्टीसँग गाँसिएर 36 सालको जन्म सङ्ग्रहदेखि आएको मान्छे। अब मलाई यस्ता काम गर्दाखेरि चाहिँ म मेरो अब यो चाहिँ आनन्द आउँछ क्या मलाई, मेरो दिलमा होइन आनन्द आउँछ। हिजो म अचम्मित भएँ। मैले हिजो मेरो फेसबुकमा पनि मैले तत्काल राखिहालेँ होइन। म पनि एयरपोर्टमा गएको थिएँ। हामीले यो ओखलढुङ्गा र धादिङ अनि यसमा तपाईँको यो मगर सङ्घ केन्द्रीय समिति हामी मिलेर यो दुईजना भाइहरूलाई बचाउँ भनेर सुरुको अवस्थादेखि हामी लाग्यौँ र हामी लगभग यो 5 वर्ष यिनीहरू यी भाइहरू जति त्यहाँ जेलमा बसे त्यति नै अवधि हामी चाहिँ सबैजना छटपट्यौँ, यिनीहरूलाई कसरी बचाएर ल्याउने होइन। हामी त्यतापट्टि लाग्यौँ, पटक पटक कुराकानी भए, तर हामीसँग पैसा छैन। अब हामीले अन्दाज गरेको 50-50 लाख, यिनीहरूले 1,50,000 1,50,000 एकजनाले जम्मा 3 लाख पैसा तिर्नुपर्ने त्यहाँको रकम होइन, त्यो बिराम के भन्छ होइन, त्यो तिर्नुपर्ने। त्यो रकम हामीसँग छैन। मेरो त पहाडको गाउँको एउटा वडा बेच्दाखेरि पनि त्यति पैसा आउँदैन। अब त्यसैले के गर्ने भनेर हामी खटपट्यौँ, हामी धेरै चिज भयो, हामीले अभियान सुरु पनि गऱ्यौँ एकपटक गाउँमै है। त्यस पछाडि अब यो सम्भव त नहोला भनेर यहाँ काठमाडौँमा पनि आएर धेरै साथीहरूसँग हामीले सरसल्लाह गऱ्यौँ र पछि आएर यो पछिल्लो समयमा आएर होइन अब आम नेपाली जनताकोमा जाने, सबैको घर घरमा जाने, जति दिनुहुन्छ अनि जहिलेसम्म त्यो रकम पुरा हुँदैन, ती भाइहरू ल्याउने रकम पुरा हुँदैन तहिलेसम्म हामी चाहिँ आम नेपालीकोमा जाने भनेर हामीले यो अभियान सुरु गरेका थियौँ। र यो अभियान सुरु गर्नेमा मेरो चाहिँ नि भाइ दुर्गा भट्टराई होइन, सबभन्दा पहिले दोखिएको, ऊ चाहिँ समाज कल्याण परिषदको कर्मचारी पनि है, जोडिएर हामीहरूले गऱ्यौँ र बडो दुःख गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले छाकघाँस काटेर यो पैसा दिनुहोस् स्वदेश विदेशमा बस्ने होइन।
संक्षिप्तमा हिजो ठ्याक्कै हिजोको घटना
अब मेरो भाइ एउटा छ, एउटाले 1 लाख पैसा देकराज भट्टराई भन्नेले अमेरिकामा छ त्यो होइन, त्यहाँ मजदुरी गर्छ, उसले पठाएको छ। एउटा सुभाष भाइ भन्ने छ थापा, उनले चाहिँ नि 1 लाख पठाएको छ होइन। विदेशमा बस्ने भाइहरूले कसैले 50,000 40,000 होइन, 5,000 10,000 2,000 100 50 यसरी हामीहरूले जम्मा गऱ्यौँ यो रकम। र जब रकम जम्मा गरिसकेपछि हामीहरूले त्यो कागजी प्रमाण सम्पूर्ण पुर्याएर अनि त्यस पछाडि यी हामीहरूले उहाँ दुबईमा पठायौँ र अहिले भाइहरू यसरी यहाँ आइपुग्नु भएको छ। अब हिजो म उसमै छु एयरपोर्टमा। अब कहाँ दुर्गा प्रसादजी त पहिले नै कताबाट त्यो भित्र पस्नु भएको रहेछ, हामी त बाहिरै गफ गरेर बसिरहेको छौँ। यी भाइहरू चाहिँ नि लाई यो त म त मेरो गाउँको भाइ त एक हप्ता अगाडि आएको, तिमी अब घर जाऊ भनेको थिएँ, गए पो होलान् भनेर भनेको, यी पनि यिनीहरू छन्, ती पनि त्यहीँ गएका, मलाई त त्यो कुरो पनि थाहा छैन हेर्नुहोस्। अनि के अरे हाम्रो चाहिँ नि तेजीले मलाई खबर गर्नुभएको थियो र त्यहाँ जाँदाखेरि त अब दुर्गाजी आउनुभयो, ए दुर्गाजी आउनुभयो, अब आउने एयरपोर्टमा सबैको चाहिँ नि त्यस्तै छ भनेको। ल पछि त यो दुईटा भाइलाई मैले चाहिँ नि उहाँबाट बचाएर ल्याएँ भनेर चाहिँ नि तपाईँको दुईटा भाइका हात समात्नुहुन्छ। म त ऊ पर बसेर हेरिरहेँ। अब त्यो दुर्गाको त्यस्तो चाहिँ नि के छ भनेदेखि त्यो कर्तुतमा मैले त्यहाँ सामेल हुने कुरा पनि भएन र त्यो म चाहिँ नि हेरिरहेँ है। अब यो कस्तो भने यो समाजमा कस्तो गलत सन्देश त्यसले प्रवाह गर्यो भने दुर्गाजीकोमा यी दुईटाका चाहिँ नि त्यो तेजी र यो भुवनजीको बुवा चाहिँ नि उहाँहरू बिचमा पुग्नु भएछ उहाँहरू होइन। अब त्यो पुग्नु भएको हो दुर्गाजीले त्यतिखेर मैले पनि अब त्यो मिडिया मार्फतै सुने, म 50,000 दिन्छु भनेर चाहिँ भनेको पनि, तर दुर्गा प्रसादजीले एकै मोहर होइन, एकै मोहर एकै सुका पैसा दिनुभएको छैन र उहाँ मार्फत जम्मा भयो भन्ने 5 रुपियाँ पैसा जम्मा भयो भन्ने पनि हामीलाई थाहा छैन।
उहाँको अभियानबाट
उहाँको अभियानबाट जम्मा हो भन्ने कुरा पनि हामीलाई थाहा छैन, किनभने उहाँ चाहिँ नि तपाईँको हामीसँग कहीँ देखा पर्नु भएको नै होइन। म सम्पूर्ण रूपले सुरुदेखि नै यो अभियान चलाउने मुख्य अभियन्ता हो म ओखलढुङ्गाको तर्फबाट होइन। त्यसमा अरू धेरै साथीहरू छन्। आज त मलाई त कस्तो भने ओखलढुङ्गामा चाहिँ तपाईँको केही पत्रकारहरू छन्, शिव एउटा भाइ भन्ने, निर्मला बहिनीहरू भन्ने, त्यहाँ धेरै लागेका छन्, यहाँ छन् तपाईँको यता तराईतिर मधेसमा छन्, विदेशमा छन्, सबै खटेका छन्। हेर्नुहोस् अब पत्रकार उसमा त मिडियामा के आयो भने ल दुर्गा प्रसाईजीले 1 करोड 9 लाख कि 10 लाख चाहिने के अरे पैसा तिरेर भुवन श्रेष्ठ पहलमान मगरलाई बचाएर ल्याउनु भयो भनेर आएपछि यहाँभन्दा भ्रामक समाचार केही हुँदैन। त्यसले चाहिँ मेरो चाहिँ कस्तो भन्छ भने यो छाती नै पो फुट्ला जस्तो भयो है।
जस्तै हिजो तपाईँ पनि
दुर्गा प्रसाईलाई मैले देखेको पनि छैन हेर्नुहोस् यो अभियानमा होइन। उसलाई चाहिँ नि हामीहरूले उसले पैसा पनि जम्मा गरेको छैन, दिएको पनि छैन। अब यस्तो भ्रामक समाचार पनि भन्न सक्ने भनेपछि मलाई चाहिँ संक्षिप्तमा के लाग्यो भने यो दुर्गा प्रसाईजी र अनि त्यो दुर्गा प्रसाईजीको नाममा समाचार सम्प्रेषण गर्ने पत्रकार साथीहरू होइन, अब उहाँहरूले जीवन वृत्तिकै लागि गर्नुभएको हो भने बिचरा दुःख गरेर खानुहोस् यार, त्यस्तो गलत भ्रामक समाचार नगर्नुहोस्। किन भन्नुहुन्छ भने यो समाजमै एउटा चाहिँ के छ भने भ्रम सिर्जना हुन्छ। र अहिले यहाँ ती सहयोग गर्ने मान्छेहरू के भन्नु छ भने होइन हामीले सहयोग गऱ्यौँ, दुर्गा प्रसाईले चाहिँ नि एक्लै पो ल्याएको रहेछ त यो त के भयो भनेर चारैतिरबाट फोन स्वदेशबाट विदेशबाट गर्नुहुन्छ। म त यहाँ फोन अफ गरेर बस्नुपर्ने अवस्था छ हेर्नुहोस्। अनि अभियन्ता साथीहरू हुन्छ हाम्रो, सुनसरीमा हुनुहुन्छ, ओखलढुङ्गा हुनुहुन्छ होइन, उहीँ दुबईमा पनि हुनुहुन्थ्यो, अरू चाहिँ तपाईँको कहाँ कहाँ पनि हुनुहुन्छ, स्वदेश विदेश सबै बिचरा रुकुम रोल्पाका भाइहरू जो हामीसँग चिन्नु जानु छैन होइन, त्यस्ता साथीहरूले पनि सहयोग गर्नुभएको छ। अनि म त छक्क परेँ। त्यसैले यो भ्रम चिर्नु एकदम अनिवार्य होइन भएको हुनाले अनि आज चाहिँ नि साथीहरूले यहाँ खबर गर्नुभयो होइन, पुण्यजीहरूले खबर गर्नुभयो र यो सत्य कुरा के हो त्यो बताउँ भनेर, किनभने हामी चाहिँ सँग जोडिएर आएका, सुरुदेखि जोडिएर आएका मान्छे होइन। र अब रक्षाजी अत्यन्त एकदम व्यस्त मान्छे हो, उहाँ पनि यहाँ चाहिँ नि के छ भनेदेखि आइदिनु भएछ, जसको सुरुवातदेखि अहिलेसम्म त्यो संलग्नता छ यो चाहिँ यो विवरणमा है। र हामीहरूले 1 लाख 1 करोड यो तपाईँहरूलाई एउटा कुरा चाहिँ नि म भन्छु, यो त्यो दुर्गा प्रसाईलाई कति पैसा बुझाएको कहाँ बुझाएको होइन थाहा छैन। यदि दुर्गा प्रसाईजीले 1 करोड 9 लाख पैसा भनेर आज बिहान पनि मैले कुन मिडियामा सुने र एउटा चाहिँ नि जीवन भन्ने के नेपाल के अरे नेपाल पुकार भन्ने यो चाहिँ नि का प्रकाश चन्द्र भन्नेले होइन, अनि यो देश दुनियाँ भन्ने खबरले चाहिँ नि तपाईँको त्यो सम्प्रेषण गरेको। र मैले अघि त्यो भाइलाई मैले सोधेँ है, ए तपाईँले चाहिँ नि त्यो 1 करोड 9 लाख तिरेर दुर्गा प्रसाईजीले ल्याउनु भयो भनेर भन्नुभयो, यो समाचार आयो होइन, प्लिज मलाई त्यो प्रमाण पठाइदिनुहोस् न, दुर्गा प्रसाईजीले त्यो 1 करोड 9 लाख पैसा कसलाई दिनुभयो? कुनै राज्यको निकाय मार्फत चाहिँ नि दिनुभयो कि मृतकको पत्नीलाई दिनुभयो कि अथवा यो भुवन श्रेष्ठ पहलमान मगरलाई दिनुभयो कि उहाँको बुहारलाई दिनुभयो कि होइन, अथवा कुनै चाहिँ नि तपाईँको सरकारी निकायमा जम्मा गर्नुभयो कि एम्बेसीमा तपाईँको चाहिँ नि होइन पठाउनु भयो कि अथवा त्यहाँको अदालतमा पठाउनु भयो कि, त्यो चाहिँ मलाई चाहिँ नि दिनुहोस् भाइ भनेको।
पैसा उठेको छ अरे।
अनि उहाँले के भन्नुभयो भनेदेखि होइन तपाईँहरू 5 वर्ष के हेरेर बस्नु भएको थियो होइन, यो कठैभरि अज्ञानता, यिनीहरूको सजाय 5 वर्ष तपाईँको चाहिँ नि जेल ब्लड मनी हो, बुझ्नुभयो नि त। उहाँहरूलाई पहिले नै पैसा दिएको भए पनि उहाँहरू चाहिँ आउनुहुन्न थियो पहिले, हेर्नुहोस् होइन। अब त्यो उहाँहरूलाई केही थाहा नै छैन, थाहा भएको मान्छेले गलत क्वेसन गर्दै गर्दैन, 5 वर्ष तपाईँहरू के हेरेर बस्नु भएको थियो भनेर भन्दै भन्दैन। त्यही पनि हामीलाई यो पैसा चाहिँ नि तपाईँको यदि बेलामा होइन जम्मा गर्न हामीसँग सामर्थ्य भएको भए त हामी हारगुहार पनि गर्दैनथ्यौँ, हामीले त सबैसँग नेपालीसँग हारगुहार गर्ने हो। एउटा त त्यो यो पैसा जम्मा गर्ने चाहिँ नि जसले छाकघाँस काटेर सहयोग गर्नुभयो स्वदेश विदेशमा बस्ने नेपालीहरूले, उहाँहरूको अपमान भयो। र दोस्रो कुरा यहाँ खट्ने जो अभियानमा लाग्ने चाहिँ नि किसिमदेखि हामीहरू छौँ होइन, अब हाम्रो पनि तपाईँको चाहिँ के छ भने हुर्मत लिने काम हो। र म यही तपाईँको चाहिँ नि यही मार्फत म उहाँ के भन्छु भनेदेखि राज्यका निकायलाई पनि म के अरे गृह प्रशासनलाई अथवा प्रधानमन्त्रीलाई यो दुर्गा प्रसाईजीले 1,09,000 तिर्नुभयो भने त्यो रकम कसलाई दिनुभयो, 1 करोड 9 लाख त्यो रकम कसलाई दिनुभयो, उहाँसँग एउटा भरपाई सर्पाई के होला नि त, अनि तिमीहरूले उठाएको पैसा चाहिँ खोइ भनेर दुर्गा प्रसाईजी प्रश्न गर्न आउँछ भनेदेखि यी भाइहरू छन्, हामीसँग त भौचर छ होइन, हामीले उहाँ पठाएको चाहिँ नि सबै चिज हामीसँग विवरण छ होइन।
1 करोड।
त्यो अहिले गएर हेर्नु हो भनेदेखि तपाईँको चाहिँ त्यहाँ कन्सुलर त्यो विभागमा होला, यहाँ परराष्ट्रमा होला होइन, अथवा उहाँ एम्बेसीमा छ, त्यो सम्पूर्ण प्रमाण छ। दुर्गा प्रसाईजीले उठाएको पैसा चाहिँ कहाँ प्रयोग गर्नुभयो? मलाई त अहिले त त्यो चाहिँ नि तपाईँको के छ भनेदेखि यो खोजीको विषय भएको छ। र यदि यो पैसा दुर्गा प्रसाईजीले उठाएर होइन, हामीले पैसा हामीले जम्मा गऱ्यौँ, हामीले पठायौँ होइन, अब त्यो पैसा दुर्गा प्रसाईजीले दुरुपयोग गर्नुभएको भन्ने कुरा हामीलाई लाग्यो। त्यसैले राज्यले तपाईँको चाहिँ यो गृह प्रशासनले खोजोस् र त्यो पैसा असुल उपर गरोस्। र दुर्गा प्रसाईजी तपाईँको यो चाहिँ इज्जत इमान छ, तपाईँ चाहिँ नि साँच्चै चाहिँ यी भाइहरूको के अरे भलो चाहने मान्छे हो र त्यो भएको अलिकति इज्जत प्रतिष्ठा तपाईँ बचाउन चाहनुहुन्छ भने त्यो 1 करोड 9 लाख पैसा भनेर बनाएको छ, त्यो पैसा ल्याएर यी भाइहरूलाई दिनुहोस् न त।
यिनीहरूको खातामा जम्मा गरिदिनुहोस् है।
जेल पनि हाल्नु पर्यो नि त उसलाई।
अब अनि त्यसबाबत उहाँलाई कारवाही पनि होला। यस्तो सरासर भ्रामक, सरासर झुट होइन। दुर्गा प्रसाई त तपाईँको चाहिँ नि यो टोले होइन, जिल्ले होइन, यो देशको होइन, यो त अन्तर्राष्ट्रिय ठग पो रहेछन् भन्ने कुरा मेरो चाहिँ त्यो आत्माले त्यो निष्कर्ष पुगेको छ है।
अनि गृह मन्त्रालय र प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ? जेल त हाल्नु पर्यो,
त्यसैले होइन, गृह मन्त्रालय उसले चाहिँ तपाईँको गृह प्रशासनले, प्रधानमन्त्रीले त्यो चाहिँ तपाईँको दुर्गा प्रसाईसँग त्यो पैसा चाहिँ के छ भने असुल उप गराइदिनु पर्यो, ल्याउनु पर्यो र दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्यो। होइन भने यदि त्यो हो भने, होइन भनेदेखि त दुर्गा प्रसाईजीलाई चाहिँ तपाईँको के अरे कानुनले त दण्ड दिनु पर्यो नि, पैसा उहाँ दिनुहुन्न भनेदेखि त। त्यसैले यस्ता झुटा कुरा गरेर दुर्गा प्रसाईजी तपाईँ प्लिज यो चाहिँ नि के छ भनेदेखि काम नगर्नुहोस्। म तपाईँलाई पनि सल्लाह दिन्छु, मैले धन्यवाद पनि हिजो सामाजिक सञ्जालमा हालेँ, यो गलत काम त गर्नुभयो तपाईँले। अब उहाँले चाहिँ नि यी दुईवटा भाइलाई जागिरी दिन्छु भन्नुभयो, ल यिनीहरूलाई 50-50 हजार महिनाको जागिरी दिनुहोस्, तपाईँलाई त्यतिखेर धन्यवाद दिउँला है। तपाईँ राम्रोसँग तपाईँको हस्पिटल चलाउनुहोस् होइन, त्यतिखेर तपाईँलाई धन्यवाद दिउँला। धन्यवाद दिने काम गर्नुहोस्, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर यो चाहिँ नि के छ भनेदेखि यस्ता काम चाहिँ तपाईँ प्लिज यति निच, यति हरामी र यो गाली गर्नु पनि अब म त अलि जान्दिनँ पनि होइन, यो काम चाहिँ तपाईँ नगरिदिनुहोस् दुर्गा प्रसाईजी, मेरो अनुरोध छ।
अब जेल जाँदैछ कहाँबाट?
र भोलिको दिनमा पनि तपाईँलाई चाहिँ नि पत्रु बनाउँछन् सबैले होइन। अब यो दुर्गा प्रसाई चाहिँ नि खालि यस्तो गरेर हिँड्थे भनेर भन्थे, अब म त यसो सामाजिक रूपमा चाहिँ नि देख्थेँ होइन, मान्छे ठिकै होला नि भनेर भनेको। मेरो पनि एकपटक दुर्गा प्रसाईजीसँग भेट भएको छ होइन। अहिले आउँदाखेरि त म त दुर्गा प्रसाई त
हिजो तपाईँलाई एयरपोर्टमा के गरे त? एयरपोर्टमा
100% फटा पो हुँदो रहेछ होइन। एयरपोर्टमा त्यो दुर्गा प्रसाई गाँसिएको ठाउँमा म अभियन्ता सबै थाहा भएको मान्छे, जरोदेखि काम गरेर आउने मान्छे, म त्यहाँ जाने कुरा भएन, म त पर बसिरहेँ होइन। अब त्यहाँ हुल पनि थियो भरे दुर्गा प्रसाईजी चाहिँ नि के छ भने आफ्नो कुरा सकेपछि उता लाग्नु भएको थियो। प्रहरी के भन्छन् भन्नु छ भने त्यहाँको प्रहरी प्रमुख होइन, यहाँ भिड भयो भन्नु छ। मैले त्यही भन्ने, दुर्गा प्रसाईजी आउँदाखेरि चाहिँ भिड नहुने, हामी आउँदा कसरी आउँछ, तपाईँले नागरिक समान व्यवहार गर्नु पर्दैन भन्नु होइन। राज्यले चिनेको र नचिनेको हुन्छ नि। दुर्गा प्रसाईलाई के कारणले चिनेको, ठगको कारणले चिनेको होइन भने हामीलाई किन चिन्नुहुन्न तपाईँ? म जनताबाट तपाईँको चाहिँ नि के छ भनेदेखि सानो ठुलो प्रतिनिधि उयो, अहिले पनि जनताबाट धेर थोर भोट ल्याएर म अनुमोदित मान्छे हो क्या, म त चुनावै जितेका मान्छे हुँ। त्यो चाहिँ नि तपाईँको जुनसुकै स्तरमा हो नि होइन। अब दुर्गा प्रसाईजीलाई चाहिँ नि दिएको पक्षमा त्यहाँ पनि त्यसो भयो।
तपाईँ के हुनुहुन्छ अहिले?
पछि अब म त वडा सदस्य छु हजुर, यो सभासद हो गाउँको, मलाई त जनताले भोट दिएर चिने के अरे चुनेको, मलाई त त्यो पनि गौरव छ होइन।
दुर्गे प्रसाईलाई कसले दियो? कसैले दिएकै
अब दुर्गा प्रसाईजीको त त्यो पनि छैन त मेरो है।
यताबाट सोधौँ न।
अब तपाईँ सुन्नु न, अनि यहाँ चाहिँ नि तपाईँको कुरा के भन्नुहुन्छ भनेदेखि त्यहाँ त पछि म त्यहाँ बसेर कुरा गर्दाखेरि त्यहाँको प्रहरीहरू सबै मलाई एकजना पत्रकारले, म यो नाम जान्दिनँ क्या, पत्रकारले पछि सोध्नुभयो, मैले सबै बेली विस्तार लगाएपछि अनि हे हो पो रहेछ यो दुर्गा प्रसाई त यस्तो फटापो मान्छेहरू त भनेर ती प्रहरीहरूले भने पछि मसँग कन्फ्युज भए, लु सरी हामीहरूले चाहिँ जानेनौँ चिनेनौँ होइन, हामीले यो घटना थाहा थिएन, त्यही तपाईँहरूलाई थाहा नभएको ठाउँमा नबोल्नुहोस् भनेर मैले त्यहाँ भन्ने।
पछि प्रश्न गर्नु,
त्यसैले यो चाहिँ नि यो चाहिँ तपाईँको सम्प्रेषण गर्नै पर्ने होइन। र यो सुन्नु न,
होइन पुनः सर, एक दुईवटा क्वेसन छ क्या मलाई।
पछि हुन्छ प्रश्न।
मलाई त सुन्नु, मलाई होइन सुन्नु न, मलाई त तपाईँको के भन्नु छ भने यो जस
पछि पालो हुँदैन क्या, अहिले गरौँ न।
हामीलाई गर न प्रश्न यार।
होइन, जस पाइने कुरा चाहिँ चाहिने कुरा मलाई के होइन हेर्नुहोस्, किनभने म जीवनबाट पनि उकालो लागेँ 65 वर्षमा आइसकेर यो चुनाव लड्नु ओर्नु मलाई छैन।
पहिला स्पिच त लिउँ, यो प्रेस कन्फरेन्स हो क्या।
यी भाइहरू बचेर आएपछि मलाई पुग्यो। यस्तै अहिले म त अर्को पनि सामाजिक अभियन्तामा छु होइन, अर्को पनि सामाजिक अभियान म चाहिँ गर्दैछु, अरू दुई चारजनालाई पनि मैले यो बिचमा चाहिँ
होइन, एकतर्फी कहाँ हुन्छ, त हामीले सुन्न पाउनु पऱ्यो नि त।
ल उहाँलाई प्रश्न राखिदिनु न त सर।
सहयोग गरेँ है। त्यसो भएको हुनाले मैले चाहिँ नि यहाँहरूसँग यो कुरा राखेँ होइन।
ल ल प्रश्न तपाईँ गर्नु।
ल सबैजनालाई धन्यवाद। ल प्रश्न
मेरो क्वेसन है सरले सुरुवातदेखि जान्न चाहे कि तपाईँहरूले 1 करोड 10 लाख पठाइयो भन्नुभयो, यो के को पैसा पठाउनु भएको, कसलाई पठाउनु भएको, के गरे बापत तपाईँहरूले 1 करोड 10 लाख तिर्नु भएको?
यो चाहिँ यो दुईजना भाइहरूलाई त्यहाँ ज्यान केस लाग्यो होइन, र अदालतले फैसला के गर्यो भन्नु छ भनेदेखि त्यहाँको त्यो के अरे दुबईको अदालतले के शारजा के जेल भनेर भन्छ, त्यहाँको अदालतले चाहिँ नि फैसला के गर्यो भने यो दुईजनाले 1,50,000 1,50,000 जनै त्यहाँको पैसा रकम बिराम
यहाँ हुनुहुन्छ भुवनजी, पहलमानजी, दिराम।
अदालतले मान्छे मारेको भनेर फैसला गरिदियो
अब ब्लड मनी तिर्ने भनेर फैसला गरिदियो।
भनेको त्यही हो नि हाम्रो
हो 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 ब्लड मनी तिर्ने भनेर
ब्लड मनीको लागि चाहिँ यो पैसा माग गरिएको थियो।
यो पैसा माग गरेको थियो, त्यो अदालतको निर्णय त्यो छँदैछ।
साधारण भाषा भन्नुपर्दा मान्छे मारे बापत तिरेको
अब उनीहरू चाहिँ होइन भन्छन्, त्यहाँको कुरा हामीलाई थाहा छैन होइन, तर उनीहरू जे भए पनि अब परिबन्धमा परे होइन,
अदालतले त प्रमाणित।
उहाँ निर्दोष हो तर आरोप
अदालतले त्यही भनेर फैसला गर्यो, त्यो गरेको फैसला त्यहाँको अदालतले गरेको नि अब हामीले त स्वीकारेर हामीले पैसै तिर्यौँ त। अब त्यो पैसा 1,50,000 3 लाख जम्मा चाहिँ नि त्यहाँको पैसा भनेपछि हामीले 50-50 लाख होला भनेर दुवैतर्फबाट हामीले जम्मा गरेर मृतकको श्रीमतीको नाममा 50-50 लाख पैसा हामीले यहाँ जम्मा गऱ्यौँ। त्यो जम्मा गरेको पैसा यो जम्मा भयो भनेर त्यो भौचरमा तपाईँको चाहिँ नि अदालतले उहीँ नवलपरासीकै अदालतले होइन प्रमाणित गरिदियो। त्यस पछाडि त्यो प्रमाण ल्याएर हामीले यो कन्सुलर सेवा र विभाग र अनि त्यस पछाडि दुबईको एम्बेसीले होइन दुबईले प्रमाणित गरेर अनि यो चाहिँ तपाईँको हाम्रो एम्बेसी मार्फत उहाँ अदालतमा पुग्यो अनि भाइहरू छुट्नुभयो। घटना यो हो।
जस्तो मैले हिजो तपाईँलाई प्रश्न गरेको थिएँ होइन, दुर्गा प्रसाईले भित्र गएर बाहिर निकालेर मेरो पहलमा हामीले चाहिँ उद्धार गरेर ल्यायौँ भनिँदासम्म चाहिँ तपाईँहरू चुपचाप बस्ने। जब दुर्गा प्रसाई त्यहाँबाट जानुभयो, भाइहरू पनि हो दुर्गा दाइले गर्दा हामी आयौँ, अब जागिर पनि पाउने भयौँ जस्तो मक्ख परेर बस्नुभयो। जब उहाँ जानुभयो तत्पश्चात तपाईँ उहाँको विरुद्ध बोल्नुभयो। त्यतिन्जेल किन बोल्नु भएन? त्यतिन्जेल मगर सङ्घ पनि त्यही थियो, किन बोलेन?
अब यसो कुरा यस्तो, एउटा त सुन्नु न, भाइहरूलाई त यो पैसा कसरी आयो कसरी के गर्यो होइन उनीहरूलाई केही पनि थाहा छैन होला, उनीहरूलाई त अब के लाग्यो र होइन।
मेरो प्रश्न यही हो।
तर अब मैले दुर्गा प्रसाईले त्यहाँ ल्याएर सबै बोल्दाखेरि मेरो स्तरको मान्छेले त्यहाँ गएर चाहिँ नि तपाईँको झगडा गर्ने, मेरो त त्यसले त हुँदैन।
होइन, सत्य कुरा सुन्नु न, आज तपाईँ सत्य बोल्दै हुनुहुन्छ भने हिजो बोलेको भए
हेर्नुहोस्, म त त्यसो गर्ने मान्छे होइन। हिजो पनि मैले त्यहाँ बोलिरहेको छु, हिजो पनि बोलेको छ हो, त्यहाँ त्यो टिभीमा हेर्नु होला, मैले
हिजो बोल्नु भएको छ, डिम्पल अनलाइन टिभीमा छ, डिम्पल अनलाइन टिभी हेर्नु होला, उहाँले बोल्नु भएको छ।
मैले पनि बोलेको छ, हिजो मैले बोलेको छु।
हिजो पनि बोलिरहेको छु, मैले बोलेको छु है त्यहाँ, त्यो चाहिँ टिभी हेर्नु होला होइन, मैले बोलेको छु हिजो पनि है, हिजो पनि।
सुभाष सर तपाईँ त्यहीँ बस्नु होला,
र होइन म त त्यति मात्रै होइन, एकजना पनि मान्छे यो ओखलढुङ्गा र धादिङको एकैजना मान्छे पनि ए दुर्गा प्रसाईले पैसा दिएको छ भनेर कोही आइदिएदेखि त बरु मलाई त त्यसले पो चित्त बुझाउँथ्यो गाँठे।
भनेपछि यो अभियानमा दुर्गा प्रसाईको काहीँ कतै केही हातै छैन।
एकै पैसा पनि छैन, उनले पैसा पनि उठाएका छैनन् र उनको बाउहरू उहाँ चाहिँ नि गए रोए होइन। ल अब फेरि उनले त जाँदाखेरि म पैसा उठाइदिन्छु पनि भनेर मैले त्यहाँ सुनेको होइन।
पैसा उठायो भन्नुभएको छ,
त कुन पार्टीमा भोट हाल्ने के गर्ने यसरी सोधेको मैले चाहिँ नि होइन, मैले पाएँ हो कि। तर त्योभन्दा पछाडि उनले चाहिँ नि के छ भनेदेखि कुनै सम्पर्क पनि गरेका छैन होइन, यो यिनीहरूसँग पनि छैन।
पैसा उठाएको भन्नुभएको छ, उठाएकै कुरो गर्नु।
अनि मैले पैसा जम्मा गरेँ नि भनेको छैन, केही पनि भनेको छैन। हिजो एकैचोटि आएर मैले चाहिँ नि सुने, मलाई त तेजीले खबर गर्नुभयो म गएको, किन यो भुवन अस्ति नै आएको थियो, राति 3 बजे आएको थियो, त्यो दिन बेसरी पानी पनि परेको, फेरि त्यो ठ्याक्कै त्यो एक्सिडेन्टको कुरा थियो होइन।
1 करोड 10 लाख उठाएको
यो मेरो एउटा प्रश्न तपाईँलाई होइन, जस्तो तपाईँले किशोरजीले भन्नुभयो होइन, हिजो केही बोल्नु भएन, त्यसपछि तपाईँले बोल्नुभयो भन्ने कुरा आयो नि, कसैले भनेर बोले हो कि भन्ने अर्थ लाग्छ है।
कठैबरी म यो उमेरको मान्छे, सुन्नु न, यो उमेरको मान्छे, म यो सामाजिक अभियन्ता त्यो पनि होइन।
कसैले उचालेको?
मेरो हिजो चाहिँ नि तपाईँको यहाँ उसमा स्ट्याटस हेर्नुहोस् न, मैले हिजै चाहिँ नि तपाईँको मेरो फेसबुकमा हालेको छु, त्यहाँ टेकराज भट्टराई खोजेर हेर्नु होला होइन, हिजै।
त्यतिखेर किन तपाईँहरू डराएर हो कि नबोलेको, त्यही बेला बोल्नु पर्थ्यो कि खास यो विषय?
बोलिसक्नु हो डिम्पल अनलाइन तपाईँ खिच्नु पर्दैन।
ए बाबा मैले त बोलेको छु त्यहाँ त्यो सबै।
होइन, तपाईँले बोल्नुभयो कि मेरो प्रश्न यति मात्रै हो क्या, यति ठुलो एउटा जातीय सङ्गठन तपाईँहरूको संस्था छ होइन, नेपाल मगर सङ्घको पहलमा ल्याएको मान्छेहरूलाई दुर्गा प्रसाई आएर होइन सट्ट ल मैले भाइहरू लिएर आएँ विदेशबाट उद्धार गरेर भन्दै गर्दाखेरि मगर सङ्घ एउटा ब्यानर बोकेर साइडमा बस्ने, अनि जब दुर्गा प्रसाई गइसके पछाडि त कहाँ हो त दुर्गाले ल्याएको, यो त हामीले ल्याएको हो भनेर यो त्यति बेला गरेको भए एक खालको यो जुन अहिले यो भ्रम भनौँ या जे भनौँ, तपाईँहरूको नजरमा त यो भ्रम छरियो भन्ने कुराले तपाईँहरू प्रेस मिट गर्दै हुनुहुन्छ, यो त हुँदैन थियो, हिजो गर्नु पर्थ्यो।
हो
किन एउटा यति ठुलो सङ्गठन पनि दुर्गा प्रसाईको अगाडि चाहिँ यो दबिनु भनेको के भन्ने क्या?
होइन, सुन्नु न, हिजो त्यो पत्रकारहरू हामीले कुनै बोलाएको होइन, हाम्रो त्यहाँ यो चाहिँ नि सबै चिज होइन, पत्रकारहरूलाई बताउने हाम्रो केही कार्यक्रम पनि थिएन। मैले त जे सक्ने हो, मलाई पत्रकारले सोध्नुभयो। अब यहाँ अहिले चाहिँ नि म बोलिरहेको छु, अर्को एकजना आएर बोल्ने त्यहाँ त्यो के अरे दुर्गा प्रसाईका के थिए होइन, त्यो पत्रकार कहाँबाट आए म त्यो पनि चिन्दिनँ है।
त्यो जीवन पाण्डे भतुवा हो।
अब त्यस्तासँग गएर म मेरो उमेरको मान्छे झगडा गर्ने यार, मैले त स्ट्याटस तुरुन्त चाहिँ तपाईँको फेसबुकमा हालिहालेँ। अनि एकजना पत्रकारले सोधे, मैले बताइदिएँ होइन। अब त्यहाँ त्यस्तो ठाउँमा चाहिँ नि त्यो जाने कुरा हेर्नुहोस्, यो त्यो मेरो स्तरको मान्छेले मलाई त्यो कुरा सुहाउँदैन, त्यो झगडा गर्ने पनि होइन म है। त्यसैले तर सत्य कुरा होइन, दुर्गा प्रसाईजीलाई तपाईँले सोध्नु, तपाईँले कति पैसा उठाउनु र कहाँ दिनुभयो त्यसको एउटा प्रमाण ल्याउनुहोस् तपाईँको भनेर चाहिँ त्यति चाहिँ सोधिदिनु न तपाईँहरूले चाहिँ।
आजको यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको यो जुन अहिले समाचार आइरहेको छ यो चाहिँ सत्य होइन, दुर्गा प्रसाईले भ्रम छरे भन्ने मात्रै होइन यो कार्यक्रमको उद्देश्य।
ल होइन, भ्रम यसो हो। फेरि दुर्गा प्रसाईजीले पैसा चाहिने उठाएँ भनेर भन्नुभयो नि, एक पैसा खर्च भएको छैन, त्यो पैसा दुर्गा प्रसाईजीले चाहिँ तपाईँको बुझाउनु पर्यो नि त, त्यो पनि हो त्यो मात्र हो, त्यो पनि खोज्छौँ नि त।
भनेपछि तपाईँहरू अब हिसाब खोज्नुहुन्छ, त्यो आँट राख्न सक्नुहुन्छ भोलि दुर्गा प्रसाईको अगाडि?
होइन आँट ए भाइ, हामी सानोतिनो लडाइँ लडेर आएका मान्छे यार, हामी कोहीसँग नडराइकन आएका मान्छे, हामीसँग त्यो तागत अहिले त्यो म झगडा गर्न अनावश्यक रूपमा तपाईँसँग लापा खेल्न आउँदिनँ है। तर कुनै पनि दुर्गा प्रसाईको हजुरबाउ ल्याउनुहोस् न यार, त्यसको अगाडि चाहिँ हामी यसै गरी भन्छु, ल भोलि दुर्गा प्रसाईलाई पनि बोलाउनुहोस्, यहाँ हामीलाई पनि बोलाउनुहोस्। अनि दुर्गा प्रसाईको कहाँ इज्जत नआउँदो त्यो दुर्गा प्रसाई कहाँ पुग्दो रहेछन् ती थाहा भइहाल्छ नि। कस्तो कुरा हो, एकदम एकदम एकदम।
हिसाब खोज्ने, हिसाब खोज्ने
हामीले अब हामी चाहिँ नि कहाँ झगडा गर्नु गएर हाम्रो स्तरले त्यो कुरा दिँदैन भाइ, हामी त्यसो गर्ने मान्छे होइनौँ। हामी त हाम्रो कर्तव्य के हो त्यो गर्ने हो। फेरि म त 65 वर्ष उकालो लागेँ, उमेर हुर्किया मान्छे, मैले यो राजनीति गर्नु भोट कमाउनु पनि छैन। मैले त मेरो कर्तव्य, हाम्रो कर्तव्य हामीले पुरा गऱ्यौँ क्या। तर यो कर्तव्य गरे माथि मलाई भन्दा पनि तपाईँको चाहिँ नि यो अरू दाता मान्छेको दुःख क्या। दुर्गा प्रसाईले पैसा हालेको छ, अब हाम्रो पैसा खै भनेर हामीलाई मान्छेले भन्दैनन्, मगर सङ्घलाई भन्छन्, हामीलाई भन्छन् नि त।
हो त, खोज्नु त स्वभाव।
हो, त्यसैले यो नखोजिकन भयो त भाइ। हो, त्यसका निमित्त हो दुर्गा प्रसाईको नाम आएर नाम आओस् होइन, त्यो नाम आएकोमा मलाई कुनै आपत्ति छैन। तर यो गलत चाहिँ के छ भनेदेखि समाचार चाहिँ सम्प्रेषण हुनु भएन। र त्यो पत्रकारलाई मैले फोन गर भने, त्यो के नाम गरेको पत्रकारलाई, यो के नेपाल पुकारकोलाई होइन, मैले भने यो भ्रम किन छर्यो भाइ, एउटा प्रमाण ल्याऊ त्यो दुर्गा प्रसादले कहाँ चाहिँ नि पैसा जम्मा गरे त, ल 1 करोड 9 लाख भनेको छ, होइन भने तिनले खाए त्यो पैसा जम्मा गर है। यो के अरे उसले भन्नु पऱ्यो नि त तपाईँको गृह प्रशासनले, राज्यको प्रशासनले यहाँ जे पायो त्यही गर्न पाइन्छ। 1 करोड 9 लाख पैसा चाहिँ नि दिएँ भन्ने
जस्तो तपाईँले अघि भन्नुभयो भने दुर्गा प्रसाईकोमा जान चाहिँ गएको हो, तर रेस्पोन्स राम्रो भएन अनि आएको भन्ने, त्यो अलिकति बुझाइदिनुहोस् न।
त्यो होइन, उनीहरू गएका हुन्, उनीहरू गएको मैले त त्यही समाचारमा सुनेको कुरा हुनु भयो नि त। उनीहरू गए त्यहाँ चाहिँ नि गएको त अब त्यो आयो नि त समाचारमा, समाचार आएको त्यो कुरा चाहिँ नि मैले सुनेको। अब त्यस पछाडि दुर्गा प्रसाई कहाँमा यिनीहरू जाँदा पनि गएनन् होला, पहिल्यै देख्दा पनि देखेनन्। दुर्गा प्रसाईजीले लु आओ म सहयोग गर्छु पनि भनेनन्। दुर्गा प्रसाईजी चाहिँ नि म पैसा उठाउन लागे पनि भनेनन्। यिनीहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ नि है मैले पैसा उठाएको छु पनि भनेनन्। यो डकुमेन्ट के के चाहिन्छ त्यो पनि दुर्गा प्रसाईलाई थाहा छैन। अब दुर्गा प्रसाई त ऊ त के भनेदेखि यहाँ सबै नेपालीहरूलाई म चाहिँ नि ल्याउँछु भन्छन्, कठैभरि तिनलाई यो अदालतमा परेको केस अदालतले छुटकारा नदिकन यिनीहरू आउँदैन भने यति ज्ञान पनि छैन त्यो दुर्गा प्रसाईलाई। ल त्यो कुरा चाहिँ सोध्नुहोस्।
अनि उहाँले त हिजो भन्नुभयो त 4 महिना अगाडि नै उहाँहरूलाई चाहिँ मृत्युदण्ड हुन्थ्यो, मैले गर्दै रोकेर चाहिँ ल्याएको भनेर, त्यो सुन्नुभयो भएन हिजो त्यति बेला?
त्यो शत प्रतिशत हो, म त त्यस्तो वाहियात कुरा म सुनिरहन्न पनि होइन, त्यो शत प्रतिशत वाहियात कुरा हो है। यो मृत्युदण्ड दुर्गा प्रसाई होइन, यहाँको राष्ट्रपति यहाँको प्रधानमन्त्रीले भने पनि होइन, त्यो मृतकको श्रीमतीले माफी नदिएसम्म नि कुनै माइकलालले दिएर चाहिँ नि त्यो माफी पाउँदैन। हेर्नुहोस् यो केसमा।
हो, मेरो प्रश्न चाहिँ जम्मा यति हो कि हिजो यो सबै हुँदा तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, मलाई लागेको मगर सङ्घ जसले यसको नेतृत्व गरेको थियो उहाँहरू पनि होमा हो मिलाउनुको कारण के हो मात्रै हो के, कम्तीमा त्यति बेला चाहिँ बोल्नु पर्थ्यो भन्ने मात्रै हो।
होइन, त्यसमा त म त त्यो भित्र चाहिँ नि त्यहाँ छँदै थिइनँ होइन, म त वर चाहिँ नि के छ भने गफ गरेर बस्या, उनीहरू आएपछि बोलाउलान् भनेर म बसेको थिएँ, साथीहरू हुनुहुन्थ्यो। अब बिचरा यिनीहरूलाई सोद्धा त यिनीहरूलाई के थाहा, यिनीहरूलाई यो सामाजिक सञ्जालमा पैसा कसले दिए, को को अभियन्ता हुन्, यी दुवैजनालाई केही थाहा छैन। यिनीहरूले
मगर सङ्घको अध्यक्ष त हुनुहुन्छ नि त्यहाँ, मगर सङ्घको अध्यक्ष त अगाडि चाहिँ।
उहाँको पालो आउँदैछ। ल ल, अब धन्यवाद तपाईँहरूलाई।
उहाँले अहिले चाहिँ गर्नुहुन्छ। ल धन्यवाद, धन्यवाद है।
ल अब म सरासर।